प्रधानमन्त्री जतिको मान्छेबाट नै यस्तो गैर जिम्मेवार अभिव्यक्ति आएकै कारणले साथीहरू चाहिँ फेरि यहाँ आउन बाध्य पारियो। यो एउटा लाजमर्दो कुरा छ। उहाँहरूलाई अप्ठ्यारो लाग्नुपर्ने हो। जुन देशमा उहाँहरू शासन गर्दै हुनुहुन्छ त्यो देशका श्रमिकहरू शिक्षा ऐन ल्याऊ, हामीलाई चाहिँ ऐन विधिमा चलाऊ, शिक्षण संस्था विधिमा लैजाऊ, हामीलाई चाहिँ कानुन सम्मत व्यवहार गर भनेर सडकमा आउन परेको यो जति विडम्बना के हुन सक्छ ल भन्नु।
हाम्रो एसएलसीमा पहिलोचोटिमा 48% पास भएको हो, अनि पूरक परीक्षामा त्यसमा धेरै 60-70% पास भएछन्। हालको प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्रीमण्डलमा जम्मा 28% भए उहाँले तलब खाने नखाने, उहाँले राजस्व लिन नलिने, त्यो महत्त्वपूर्ण कुरा हो।
कार्य सम्पादन मूल्याङ्कनमा उहाँ आफै पछाडि हुनुहुन्छ। अब यसमा हामीले भनिराख्नुपर्ने कुरा छैन।
के हुन्छ भन्दाखेरि प्रधानमन्त्रीज्यूले जुन अभिव्यक्ति आयो, अब कुन कोणबाट आयो, तर अत्यन्तै त्यो दुःखपूर्ण छ, त्यो खेदपूर्ण छ। त्यसको हामी भर्त्सना गर्न चाहन्छौँ, त्यसको हामी विरोध गर्न चाहन्छौँ र एउटा देशको अभिभावकले समग्र शिक्षा, सार्वजनिक शिक्षाको चाहिँ वकालत गरिरहेका हामी सम्पूर्ण शिक्षक कर्मचारीहरू लाई चाहिँ आघात पुग्ने किसिमले त्यो काम भएको छ र सरकारले लगानी गरेको छ। सरकारले लगानी गर्दैमा र त्यो लगानी चाहिँ पर्याप्त छैन। त्यो पर्याप्त नभएको कारणले गर्दाखेरि काहीँ विद्यालय भवन छैन, काहीँ शौचालय छैन, काहीँ प्रविधिका कुराहरू छैनन्। शिक्षक अभाव अझै सरकारकै डेटा अनुसार चाहिँ 55-56 हजार चाहिँ शिक्षकहरू अभाव भइराखेको अवस्था छ।
शिक्षकहरूलाई फेल भन्ने प्रधानमन्त्रीज्यूको कार्य समाधान मूल्याङ्कन चाहिँ कति हो भनेर प्रश्न चिर्साउन चाहन्छु। जबकि अहिलेको हालको मन्त्रीमण्डलमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अथवा प्रधानमन्त्रीको प्रत्यक्ष मातहतको कार्यालय सहित 11 जना मन्त्रीहरूको चाहिँ 40 नम्बर पनि कटेको छैन, अर्थात् उहाँहरू पनि फेल हो। अब फेलहरूले देश चलाउँदै गर्दा हामी जस्ता 52% कम्तीमा 52% पास गराएका शिक्षकहरूको भविष्य चाहिँ कस्तो हुने?
अब शिक्षकलाई मानमर्दन गरेर शिक्षकलाई चाहिँ होच्याएर राज्य कहीँ पनि अगाडि बढ्दैन। त्यसैले उहाँले जुन अभिव्यक्ति दिनुभएको छ त्यो खेदजनक छ, भर्सना योग्य छ। उहाँ जस्तो हामी सबैको अभिभावक हो, देशको प्रधानमन्त्री भनेको प्रधानमन्त्रीले त्यस्तो खालको अभिव्यक्ति दिनु हुँदैन थियो। उहाँ आफैले गरेको कार्य सम्पादन हेर्दाखेरि पनि फेल त उहाँ भन्ने देखिन्छ, तर शिक्षकलाई चाहिँ कार्य सम्पादन मूल्याङ्कनका हिसाबले कमजोर भनेर जो देखाउनु भएको छ त्यो गलत छ। अब एकाध शिक्षकमा केही समस्या होलान्, त्यसलाई अगाडि बढाउने हो, उहाँहरूलाई अप टु डेट गरेर लाने हो, तर राज्यले जुन खालको भूमिका निर्वाह गर्नुपर्ने हो त्यो गरेको छैन। प्रधानमन्त्रीको जुन अभिव्यक्ति छ त्यो चाहिँ आम शिक्षकको लागि चाहिँ हितकर पनि छैन र उहाँहरूलाई उत्साह थप्ने खालको पनि छैन।
शिक्षा विधेयक यो हिउँदे अधिवेशन आएन भने नेपालमा तेस्रो जनआन्दोलन सुरु हुन्छ, त्यसको नेतृत्वकर्ता चाहिँ आम शिक्षकहरू हुन्छन्। म राजीव भट्टराई, राहत शिक्षक केन्द्रीय समिति उपमहासचिव।
कुन विद्यालय कहाँबाट आउनुभएको,
म काठमाडौँ महानगरपालिका वडा नम्बर 4 महेन्द्र राष्ट्रिय माध्यमिक विद्यालयमा पढाउँछु।
किन आउनुभएको यहाँ?
अब यो राज्यले आउन बाध्य बनाएर आएको, रहरले हामी यहाँ आएका होइनौँ।
यो चाहिँ आन्दोलनको मुख्य
यो आन्दोलनको मुख्य विषय भनेको चाहिँ नेपाल सरकारले शिक्षकहरूलाई जुन खालको एउटा चाहिँ अन्यायमा राखेको छ, जुन खालको चाहिँ अधिकार नदिएको छ, त्यो हक र अधिकार प्राप्ति गर्नको निमित्त र आउँदै गरेको विद्यालय शिक्षा विधेयकमा सामुदायिक विद्यालयमा राज्यद्वारा सिर्जना गरिएका 19 थरी शिक्षकहरूको
21 थरी होला।
21 थरी शिक्षकहरूको स्थायित्वको सवालमा, पेसागत सुरक्षाको सवालमा हामी यहाँ आएको, यी विषयहरू समेटिनुपर्छ भनेर आएका हौँ।
विद्यालय शिक्षा विधेयकमा संशोधन परेका कुराहरू पढ्नु भएको छ?
अब यो त हामीले यो गत वर्षको शिक्षक आन्दोलनबाटै त्यसको प्रेसरबाट धेरै माननीयज्यूहरूले जो शिक्षकहरूका हक र हितका निमित्त भनेर संशोधन प्रस्ताव पेश गर्नुभएको, तर त्यो संशोधन प्रस्ताव मात्रै पेश भयो, त्यो संशोधन हुने बाटोमा पक्षमा अहिले हामीले नदेखेको कारणले पुनः आन्दोलित बन्नुपर्ने अवस्था सिर्जना भएको छ।
यो आन्दोलन अब लम्बिरहने हो कि कसरी जान्छ? अब यो वार्षिक परीक्षाको मुखमै यसरी आउनु भएको छ सडकमा, कक्षा कोठामा हुनुपर्ने सरहरू कर्मचारीहरू चाहिँ यहाँ सडकमा हुनुहुन्छ, यसलाई कसरी लिने?
यो जुन विषयमा तपाईँले जुन चिन्ता प्रकट गर्नुभयो, यो चिन्ता तपाईँहरूलाई अथवा चाहिँ आम मानिसलाई भन्दा हामी शिक्षकहरूलाई बढी चिन्ता छ। किनभने वर्षभरि हामीले पढाइराखेर नजिकै गरेको एसईमा हामी यसरी सडकमा आउन बाध्य बनाउने सरकारले यो चिन्ता लिनुपर्ने हो। किनभने हामी हाम्रो भविष्यसँग सुरक्षित छैनौँ भने अब हामी नआउनुको विकल्प पनि रहेन। शिक्षा विधेयक दफावार छलफलको क्रममा भनिएको छ, दफावार छलफलै अगाडि बढाइएको छैन। हाम्रा माग र मुद्दाहरू चाहिँ एकातिर पुर्याएर अर्कोतिरबाट चाहिँ ऐन आयो भने त्यसले यो देशको शैक्षिक रूपान्तरण मात्रै होइन, यो देशको अन्धकार युग बनाउँछ भन्ने चिन्ताले हामी यहाँ आएका हौँ।
विद्यार्थी फेल गर्ने सरहरूलाई सेवा सुविधा मात्रै किन चाहिन्छ भनेर प्रधानमन्त्रीले पनि भन्नुभयो नि।
यसको त म सिधा जवाफ दिन्छु। शिक्षकहरूलाई फेल भन्ने प्रधानमन्त्रीज्यूको कार्य समाधान मूल्याङ्कन चाहिँ कति हो भनेर प्रश्न तेर्साउन चाहन्छु। जबकि अहिलेको हालको मन्त्रीमण्डलमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अथवा प्रधानमन्त्रीको प्रत्यक्ष मातहतको कार्यालय सहित 11 जना मन्त्रीहरूको चाहिँ 40 नम्बर पनि कटेको छैन, अर्थात् उहाँहरू पनि फेल हो। अब फेलहरूले देश चलाउँदै गर्दा हामी जस्ता 52% कम्तीमा 52% पास गराएका शिक्षकहरूको भविष्य चाहिँ कस्तो हुने भन्ने चिन्ता
प्रधानमन्त्रीको यस्तो अभिव्यक्तिले, यस्तो कुराले चाहिँ अब ऐन आउँछ भन्ने लाग्छ त?
हो। आम प्रधानमन्त्रीको यो अभिव्यक्ति त सिधा रूपमा प्रष्ट रूपमा ऐन आउँदैन है भन्ने सङ्केत हो। तर प्रधानमन्त्रीज्यूले यो देशको शैक्षिक रूपान्तरण, यो देशको भाग्य र भविष्यको चिन्ता उहाँले लिनुभएको छ भने ऐन त आउनुपर्छ। हाम्रो पक्षमा, आम शिक्षकको पक्षमा, यो देशको पक्षमा, अग्रगामी नेपालको पक्षमा आउनै पर्छ, विकल्पै छैन।
तपाईँहरूलाई एउटा अर्को आरोप पनि लाग्छ नि, राजनीतिक दलको भरिया बनेर कक्षा कोठामा प्रवेश गरेर अनि पढाउने, त्यसपछि अनि अधिकारको लागि मात्रै कुरा गर्ने, गुणस्तरीय शिक्षा विद्यार्थीहरूको हक अधिकारको लागि चाहिँ कुरै नगर्ने भन्ने एउटा आरोप लाग्छ नि, के भन्नुहुन्छ?
अब यो त आरोप लगाउनलाई आरोप हो। तपाईँले भनेको कुरामा म एक दुईवटा प्रश्न तेर्साउन चाहन्छु। म आफै शिक्षा मन्त्रालयमा विभिन्न खालका नीति निर्माण गर्ने तहमा राजनैतिक भागबन्डा गराउने को हो? चुनाव ताका शिक्षकहरूलाई विभिन्न पार्टीगत काममा जानलाई उक्साउने को हो? प्रश्न यो राखो भने मलाई लाग्छ तपाईँको प्रश्नको उत्तर यहीँबाट आइहाल्छ। सबभन्दा पहिले राजनीति गर्ने राजनैतिक नेताहरूले शिक्षकहरू तपाईँहरू चाहिँ यो पेसामा यता राजनैतिक दलमा नआउनुहोस् है भनेर भनिदिने हो भने शिक्षक जाँदै जाँदैनन् नि। सबभन्दा पहिले शिक्षकमा शुद्धिकरण होइन कि राजनैतिक दलमा नेतामा शुद्धिकरण यो देशमा आवश्यक छ।
अब यो राजनीतिक दलहरू, यो विशेष गरी तीनवटा पार्टीका ठुला नेताहरूले चाहिँ के भन्छन् भने सत्तामा आफू प्रधानमन्त्री मन्त्री हुँदाखेरि एउटा कुरो गर्छन्, यो विद्यालय शिक्षाको विधेयककै विषयमा पनि आफू सत्ता बाहिर आइसकेपछि उनीहरूको बोली फेरिन्छ क्या, यसलाई कसरी के भन्नुहुन्छ?
अब यो त नेपालमा वर्षौँदेखि नेपालका नेताहरूको एउटा परम्परै बनिसकेको छ, यसलाई नयाँ रूपमा लिनुपर्ने आवश्यकतै छैन। तर नेपालका नेताहरूमा यो देशको चिन्ता थपिनुपर्ने आवश्यकता देखिएको छ। यदि यो चिन्ता नेपालका नेताहरूमा समयमै पस्दैन भने अबको 84 पछि नेपालको सिनारियो अर्कै बन्छ र त्यसको लागि आम शिक्षकहरूले आज देखेर चाहिँ यो त कास्टिङ मात्रै हो, यो त कास्टिङ मात्रै हो, शिक्षकको पूर्ण आन्दोलन त कस्तो हुन्छ अब हामी देखाइहाल्छौँ होइन, त्यसले 84लाई पनि निर्देशित गर्छ।
संसदमा रहेको विधेयक, के अरे शिक्षा समितिमा रहेको विधेयक चाहिँ अब संसदको चलिरहेको अधिवेशनमा लगिएन भने शिक्षकहरू चाहिँ यो आन्दोलन कसरी अगाडि बढ्छ?
होइन, यस्तो हो। अब यो आन्दोलन कहिलेसम्म चल्छ भन्ने विषयमा तपाईँको उत्तर म के दिन चाहन्छु भने यो त हाम्रो कास्टिङ मात्रै हो। हामी सरकारलाई बाध्य बनाउँछौँ। शिक्षक आन्दोलन भनेको तेस्रो जनआन्दोलनको झल्को नै होइन, तेस्रो जनआन्दोलन सुरु हुन्छ। शिक्षा विधेयक यो हिउँदे अधिवेशन आएन भने नेपालमा तेस्रो जनआन्दोलन सुरु हुन्छ। त्यसको नेतृत्वकर्ता चाहिँ आम शिक्षकहरू हुन्छन्, सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरू हुन्छन्, जसले यो देशको शैक्षिक रूपान्तरणमा चिन्ता बोकेर अगाडि बढेका छन्। ताकि यो आरोप नलगाइयोस् कि राजनैतिक दलका सदस्य बोकेका, राजनीतिक दलका भातृ सङ्गठनहरू यिनीहरू बोल्ने मात्रै हुन् भन्ने खालको भ्रम सिर्जना गरेर शिक्षकहरूका जायज माग र मुद्दालाई अर्कोतिर पन्साउने खालको दुष्प्रयास गरिन्छ भने यो देशमा ठुलै आन्दोलन हुन्छ र त्यो आन्दोलन शिक्षकहरूले नेतृत्व गर्नेछन्।
तपाईँ राज शिक्षकको मागहरू के के हो, कति पुरा भयो? राज्यले त तपाईँहरूलाई तलब, सेवा सुविधा, ड्रेसहरू त दिइरहेछ नि,
होइन, तलब दिँदैमा के अरे पेसागत स्थायित्व चाहियो।
अब के गर्नुपर्ने हो भन्नु न?
हाम्रा साथीहरू 20 वर्षसम्म काम गरिरहेछन्, 25 वर्ष काम गरेर रित्तो हात घर फर्किरहेछन्। के दोस्रो दर्जाका नागरिक हुन् राहत शिक्षकहरू? राहत शिक्षकहरू राज्यले जन्माएको कि सडकबाट जन्मिएका हुन्, बाटोबाट जन्मिएका हुन्? राज्यले सिर्जना गरेपछि राज्यले व्यवस्थापन गर्ने जिम्मा लिन पर्छ कि पर्दैन? राज्यले जिम्मा लिनु हुन्छ कि हुँदैन?
अनि त्यसै बेवारिसी अवस्थामा शिक्षकहरूलाई फालिदिन मिल्छ?
हस्, धन्यवाद समयको लागि।
हुन्छ, धेरै धेरै आभार।
म रामजी खनाल, सिन्धुपाल्चोकबाट।
कुन श्रेणी र तहको शिक्षक हुनुहुन्छ?
म माध्यमिक तह
राहत शिक्षकका मागहरू के के हुन्?
राहत शिक्षकका मागहरू, पहिलो माग भनेको स्थायी गरिनुपर्ने प्रक्रिया पुर्याएर, पहिलो माग त्यही नै हो। र त्यति मात्रै नभइकन यहाँ राहत मात्रै नभइकन विभिन्न थरीका 17 थरीका शिक्षकहरूको आज उपस्थित रहेको छ।
तपाईँको चाहिँ भनिदिनु न,
र चुरो कुरो चाहिँ के हो त भन्दाखेरि यो शिक्षा विधेयक चाहिँ पास गर्नुपर्छ भन्ने कुरा हो। हाम्रो माग भनेको राहत शिक्षकहरूलाई प्रक्रिया पुर्याएर स्थायी गरिनुपर्छ भन्ने नै हो।
सेवा सुविधा त दिइरहेको छैन राज्यले, होइन?
सेवा सुविधा ठाडो तलब दिएको छ गोठालो जस्तो, अन्य सुविधाहरू खासै केही पनि छैन।
सिरियस को हुनुपर्ने हो, किन यस्तो भइरहेको छ, यो अल्मलिँदै जाँदाखेरि के भइरहेको छ, अलिकति भित्री कुराहरू भन्नु न।
संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरूलाई एउटै डालोमा हाल्न मिल्दैन। कतिपय दलहरूले यो शिक्षा विधेयकलाई चाहिँ छिटोभन्दा छिटो पास गर्नुपर्छ भन्ने उसमा पनि छन्। र मेन चासो चाहिँ कसले लिनुपर्छ भन्दाखेरि अहिले जुन सत्ताधारी दलहरू छन् ती सत्ताधारी दलहरूले इनिसिएसन लिनुपर्छ भन्ने नै हो। र कतिपय शिक्षकहरू यो शिक्षा विधेयक कुर्दा कुर्दा सेवानिवृत्त भएको अवस्था छ र कतिपय हुनेवालामा हुनुहुन्छ र यथाशक्य छिटो यो विधेयक पास गरेर उहाँहरूको उचित सम्बोधन हुनुपर्छ। र यो विधेयक ल्याउन ढिलाइ भएका कारणले गर्दाखेरि उहाँ कतिपय शिक्षकहरू यी सेवा सुविधाबाट वञ्चित हुने शिक्षकहरूको पनि त्यो पनि जिम्मेवारी उहाँहरूले लिनुपर्छ र त्यसको ग्यारेन्टी गरिनुपर्छ भन्ने हाम्रो आन्दोलनको मुख्य माग रहेको छ।
प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्ति सुन्नुभयो,
सुनियो,
के भन्नुभयो?
उहाँले त्यो एउटा चाहिँ शिक्षकहरूको जुन 48% फेल के अरे पास, 52% फेलको कुराहरू गर्नुभयो। कार्य सम्पादन मूल्याङ्कनमा उहाँ आफै पछाडि हुनुहुन्छ। यसमा हामीले भनिराख्नुपर्ने कुरा छैन।
जस्तै अस्थायी शिक्षकहरूलाई विशेष गरी लक्षित गरेर उहाँले उहाँहरूलाई किन थाहै गर्नु पर्यो, किन सेवा सुविधा दिन पर्यो भन्नुभयो नि, सिधै भन्नुभयो नि।
अस्थायी शिक्षकहरू हिजो विभिन्न प्रकृतिका शिक्षकहरू सिर्जना गर्ने राज्य हो, यसमा दोषी राज्य हो। 17 थरीका शिक्षकहरू सिर्जना गर्ने अनि त्यसपछि उहाँहरूलाई किन स्थायी गर्नु पर्यो, किन चाहिँ उहाँहरूको पेसागत सुरक्षाको ग्यारेन्टी गर्नु पर्यो भन्न मिल्छ? राज्य गैर जिम्मेवारी हुन मिल्छ? एउटै प्रक्रियाबाट एउटै माध्यमबाट चाहिँ शिक्षकहरूलाई चाहिँ पदपूर्ति गर्ने व्यवस्था गरेको भए यो अवस्था आउँदैन थियो। हिजो कोठा कोठाबाट ढोका ढोकाबाट शिक्षकहरू नियुक्ति गर्ने अनि त्यसपछि आज चाहिँ यिनीहरूलाई कसले गर्छ, यिनीहरूको सेवाको के अरे जिम्मेवारी कसले लिन्छ भनेर राज्य पछाडि हट्न पाइँदैन।
विद्यार्थी फेलको जिम्मेवारी तपाईँले लिने कि सरकारले लिने?
सरकारले जबसम्म सरकारले राम्रो शिक्षा नीति बनाउँदैन, शिक्षा विधेयक यसरी अड्काइराख्छ। 28 सालमा आएको एउटा शिक्षा विधेयक, त्यसपछि शिक्षा नीति नियम नियमावली, त्यसपछि अहिले फेरि अर्को आउँदैछ, त्यो पास हुन सकिरहेको छैन। यस्तो अन्यलताको बिचमा शिक्षा कसरी राम्रो हुन्छ?
निजी विद्यालयमा चाहिँ राम्रो रिजल्ट आउने, अब राज्यले अर्बौँ लगानी गरेको सामुदायिक विद्यालयमा चाहिँ रिजल्ट राम्रो नआउने भनेर त प्रश्न त सबैले गरिरहेकै अवस्था छ नि। समस्या किन कि रिजल्ट तपाईँहरूले दिन सक्नु भएन कि सरकारले दिएन कि अथवा सामुदायिक निजीको तुलनामा सामुदायिकमा किन यस्तो नराम्रो भइरहेको छ?
सब सम्पूर्ण कुराहरूमा जुन सरकारी निकायहरूमा, सरकारी विशेष गरी विद्यालयमा जुन एउटा राजनीतिकरण गर्न खोजिएको छ, त्यो राजनीतिकरणले हो। अर्को कुरा के हो त भन्दाखेरि जबसम्म विद्यालय चाहिँ जो सञ्चालनको लागि विद्यालय व्यवस्थापन समितिको चाहिँ यो जुन राजनीतिक नियुक्ति हुन्छ तबसम्म शिक्षा सुध्रिनेवाला छैन।
सुदूरपश्चिम डोटीबाट रमेश प्रसाद भट्ट,
तपाईँको नाम अनि किन आउनुभयो यहाँ?
म चाहिँ यो शिक्षक महासङ्घले नेतृत्व गरेको यो आन्दोलनमा साथ दिनुको लागि आएको र विशेष त हामी यतिखेर पेन्सन वञ्चित शिक्षक साथीहरू पनि देशभरिबाट यो महासङ्घले नेतृत्व गरेको यो आन्दोलनलाई सशक्त रूपमा
भनेपछि सरकारले पेन्सन दिनु भएन, दिने भएन तपाईँलाई?
अवश्य पनि अब विगत 2075 सालमा जुन शिक्षा ऐन 2028 र शिक्षा नियमावली 2059 अनुसार हामी शिक्षकहरू चाहिँ नियुक्त भएका थियौँ, तर एउटै धारा, एउटै ऐन र एउटै नियमावलीमा टेकेका शिक्षकहरूलाई जुन खालको चाहिँ यो डिस्क्रिमिनेसन भएको छ, हामीप्रति जुन इन्जस्टिस भएको छ, त्यसको खिलाफमा हामी एकलिस्टहरूमा हामी यहाँ उपस्थित भएका छौँ।
पेन्सनको लागि सरकारले के गर्नु पर्यो?
हामी पनि लोकसेवा विशेष त शिक्षक सेवा आयोग पास गरेर म चाहिँ 2079को थाहै हो र 2075 सालदेखिका स्थायी साथीहरू पनि हामीसँग हुनुहुन्छ र जुन अस्ति मात्रै नेपाल सरकारले चाहिँ भूतपूर्वावी खालको अप्राकृतिक खालको चाहिँ जुन अध्यादेश मार्फत हाम्रा चाहिँ मागहरूलाई नजरअन्दाज गरेर चाहिँ छल्ने प्रयास गर्दैछ, त्यसका विरुद्धमा हामी यहाँ उपस्थित भएका छौँ र हाम्रो पेन्सन वञ्चित शिक्षक साथीको पनि आफ्नै साम्राज्य छ।
कति सालको थाहै तपाईँ?
देशभरिबाट 77 जिल्लाबाटै हामीले सङ्घर्ष समिति गठन गरिसकेका छौँ र सुदूरपश्चिमबाट विशेष त डोटीको नेतृत्व मैले चाहिँ यतिखेर लिडिङ गर्दै
भनेपछि चाहिँ अब पेन्सन सबै शिक्षकहरूलाई पेन्सन दिन दिने व्यवस्था चाहिँ अब शिक्षा ऐनमा लिएर आएर ऐन छिट्टै जारी गर्नु पर्यो भन्ने माग हो।
हाम्रो माग हो। र अर्को कुरा शिक्षकलाई जुन हेर्ने नजर छ, it is said that a teacher is like a candle who burn himself and give light to others. But in our Nepalese context, we teachers are being treated very bitterly from the state and so-called rulers.
यो आन्दोलनबाट चाहिँ अब तपाईँले के सन्देश लिएर जानुहुन्छ? अब
यो आन्दोलनबाट यदि हाम्रो माग पेन्सन वञ्चित जो शिक्षक सङ्घर्ष समिति छ, जो हाम्रो देशैभरिबाट चाहिँ आन्दोलित छ, एउटै मैले अघि नै भनिसकेँ, एउटै धारा एउटै ऐनबाट टेकेर हामी आयोगमा चाहिँ आयोग मार्फत पोस्टिङ भएका साथीहरूलाई जुन यो काखा बाखा गरिएको छ, जुन अन्याय भएको छ, यदि यो हाम्रो माग पुरा भएन भने हामी
छुट्टै आन्दोलन गर्नुहुन्छ?
अवश्य पनि अब हामी केही बेर पश्चात हामी केही समय हामी सरकारलाई यो घचघच्याउँदैछौँ। यदि हाम्रा मागहरू पुरा भएनन् भने हामी जसक्दो छिटो आन्दोलित हुनेछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
सर, म श्री नागार्जुन माध्यमिक विद्यालय तारकेश्वर नगरपालिका वडा नम्बर 5 काठमाडौँबाट।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम म रामशरण फुयाल।
तपाईँ केबाट प्रतिनिधित्व गर्नुहुन्छ? तपाईँको प्रतिनिधित्व के हो यहाँ?
म चाहिँ विद्यालय कर्मचारी, जुन राज्यले नचिनेको चाहिँ लेखापाल भनौँ, स्थानीय पालिकाले विद्यालय सहायक भन्छ, विद्यालयले लेखापाल भन्छ, अब राज्यले तेस्रो दर्जाको नागरिक भन्छ।
तपाईँहरूको माग मुद्दाहरू के के हो?
हाम्रो मुख्यतः हाम्रो मुख्य माग मुद्दा भनेको विद्यालय कर्मचारी जुन लेखापाल र कार्यालय सहीको विद्यालयमा चाहिँ दरबन्दी सिर्जना गरेर सोको व्यवस्थापन गर्नुपर्छ भन्ने नै हो मुख्य कुरा। र ती विषयवस्तुहरू गरिसकेपछि अब त्यसलाई आन्तरिक प्रतिस्पर्धामा लाने अथवा चाहिँ त्यो राज्यलाई आवश्यक हो, विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न कर्मचारीको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने लाग्छ भनेदेखि ती कर्मचारीको व्यवस्थापन पनि गर्नुपर्छ। राज्यले त्यस्ता चाहिँ कर्मचारीहरूको श्रम शोषण गर्ने अधिकार राज्यलाई छैन।
यसरी आन्दोलनमा लागेर तपाईँहरूको माग मुद्दा सफल हुन्छ, सम्बोधन हुन्छ राज्यबाट?
सर धन्यवाद सर प्रश्नको लागि। किनभने विद्यालय कर्मचारीको बारेमा हजुरले सबैभन्दा बढी कलम हजुरले पनि चलाइरहनु भएको छ, किनभने यस विषयमा तपाईँले राम्रोसँग जानकार पनि हुनुहुन्छ। राज्य निरीह छ, यतिखेर राज्य बहिरो छ, अन्धो छ, उसले सुनेको छैन। मन्त्रालयबाट, शिक्षा मन्त्रालयबाट टिप्पणी उठ्छ, अर्थ मन्त्रालयले रोक्छ बजेट छैन भनेर, अर्थ मन्त्रालयले बजेट रोकिरहेको अवस्था छ। म एउटै कुरा भन्छु, आफू काममा लगाउने अनि छिमेकीलाई पैसा छैन छिमेकीलाई पैसा दे भन्ने जस्तो किसिमको चाहिँ अर्थ मन्त्रालयको र शिक्षा मन्त्रालयको यो जुन रवैया छ त्यो सरासर गलत छ सर। र हामीले बारम्बार भनेको, यदि हामीलाई राज्यले थेग्न सक्दैन र हामी साँच्चै बोझ हो भने किन विद्यालयमा चाहिँ कर्मचारी राख्ने? शिक्षकबाटै ती कामहरू सम्पन्न गरौँ न, होइन भने किन कर्मचारीहरूलाई चाहिँ उनीहरूको जवानी किन लुट्छ सरकार भन्ने चाहिँ म भन्न चाहन्छु।
तपाईँहरूको माग पुरा भएन भने यो आन्दोलन कसरी जान्छ, के हुन्छ, कहिलेसम्म रहन्छ? ऐन जारी भएन भने के गर्नुहुन्छ तपाईँहरू?
सर, यो आन्दोलन केवल सेवा सुविधाको लागि मात्र नभइकन समग्र रूपमा विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्नुका साथसाथै हजुरले देखिरहनु भएको छ दैनिक रूपमा चाहिँ हजारौँ युवाहरू विदेश पलायन भइरहेको अवस्था छन्। हामी शैक्षिक गुणस्तरको मुद्दामा अगाडि बढिरहेका छौँ र सँगै ती जो काम गर्ने जुन श्रमजीवी कर्मचारीहरू हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, बाल विकासका हुनुहुन्छ, राहतका हुनुहुन्छ, पेन्सन वञ्चित, यस्ता विभिन्न 100 तरिका चाहिँ तपाईँको चाहिँ शिक्षक कर्मचारीको व्यवस्थापन गरेको छ। यी सम्पूर्णको चाहिँ समस्या समाधान हुने तरिकाले लानुपर्छ। यदि लाँदैन भनेदेखि फेरि सम्पूर्ण शिक्षक, कर्मचारी, अभिभावक, विद्यार्थी सहितको चाहिँ बृहत ठुलो चाहिँ आन्दोलनको चाहिँ हामी सुरुवात गर्छौँ। किनभने यदि यो देशमा हामी युवाहरू चाहिँ चुप्पो लाएर बस्दिने हो भने यो देश चाँडै नै चाहिँ बुढाखाडा मात्रै हुनेछन्, अरू कोही पनि बाँकी रहने छैनन् र हामी पनि विदेश पलायन हुनुपर्ने बाधात्मक परिस्थिति चाहिँ सिर्जना हुनेछ।
धन्यवाद सर समयको लागि।
हस्, मुरी मुरी धन्यवाद सर।
मेरो भूपाल उप्रेती,
कहाँबाट आउनुभयो?
म काठमाडौँमै हो। म चाहिँ निजी विद्यालयमा काम गर्ने एउटा पेसागत संस्था छ, संस्थागत विद्यालय शिक्षक युनियन, त्यसको चाहिँ राष्ट्रिय समितिको कार्यवाहक महासचिव पनि छु र निजी विद्यालयमा काम गर्छु।
यहाँ किन आउनु भएको?
यहाँ हामी चाहिँ विगतमा हामीले 80 सालमा 3 देखि 5 हुँदै 12 गतेसम्म एउटा चाहिँ हाम्रा सम्पूर्ण शिक्षक तथा कर्मचारीहरू जुन देशैभरि रहेका छन् ती सबैका समस्याहरू, आफ्ना समस्याहरू छन्। कोही अस्थायी प्रकृतिका हुनुहुन्छ। हामी निजी विद्यालयमा काम गर्ने शिक्षक कर्मचारी साथीहरू छौँ, अहिलेसम्म नियुक्ति पत्र पाएका छैनौँ, त्यसै गरिकन सेवा सुविधाबाट वञ्चित छौँ, सामाजिक सुरक्षा कोषबाट वञ्चित छौँ लगायतका यी सबै समस्याहरूलाई चाहिँ समाधान गर्नका लागि नेपाल सरकारसँग सहमति गरिएको थियो र त्यो सहमति अक्षरशः पालना गर्दै शिक्षा ऐन चाहिँ जारी गर्नुपर्छ, ती सहमतिहरूलाई शिक्षा ऐनमा समेट्दै त्यो शिक्षा ऐन जारी गर्नुपर्छ भनेर सरकारसँग सम्झौता भएको थियो र विगत एक वर्षदेखि हामी पर्खिराखेका छौँ र अहिले शिक्षा ऐन टेबल भएर संसदीय समिति उपसमितिहरूमा छलफलको क्रममा रहेको र यसलाई चाहिँ ल्याउन सरकारले आनाकानी गरिरहेको महसुस हामीले गरेपछि एकचोटि सरकारलाई पुनः झकझक्याउनुपर्छ भनेर यो किसिमले हामी एकताबद्ध भएर सम्पूर्ण देशैभरिबाट शिक्षक कर्मचारी साथीहरू यहाँ शिक्षक सरकारलाई चाहिँ दबाब दिनका लागि, सरकारलाई झस्काउनका लागि, सरकारलाई ध्यानाकर्षण गराउनका लागि यहाँ उपस्थित भएका छौँ।
तपाईँलाई के लाग्छ अब यो संसदको जारी हुँदै अधिवेशनबाट शिक्षा ऐन आउला जस्तो लाग्छ? तपाईँहरूको दबाब यतिको दबाबले पुग्छ जस्तो लाग्छ?
अब हामीले यो पहिलो चरणको अन्तिम कार्यक्रममा छौँ। हामीलाई विश्वास छ उहाँहरू सचेत हुनुहुन्छ र शिक्षा ऐन यही अधिवेशनबाट आउँछ भन्ने हामी विश्वस्त छौँ र यदि आएन भने अब दोस्रो चरण भोलि नै नेपाल शिक्षक महासङ्घको राष्ट्रिय समितिको चाहिँ बैठक बस्दैछ। त्यो बैठकबाट भोलि हामी दोस्रो चरणको निषेधात्मक र अलि कडा प्रकृतिको आन्दोलनको घोषणा गर्दैछौँ र हामीलाई लाग्दैन कि सरकारले यसै गरी हामी सम्पूर्ण शिक्षक कर्मचारीहरूलाई सधैँ यो आन्दोलनको भुमरीमा घचेडिराख्ने र समग्र सार्वजनिक शिक्षालाई र सम्पूर्ण अभिभावक र विद्यार्थी भाइबहिनीहरूको यो उज्जवल भविष्यको उनीहरूको जुन अधिकार छ त्यसलाई हनन गराउनतिर सरकार लाग्दैन भन्ने हामी विश्वस्त छौँ। यदि लाग्यो भने त्यो हाम्रा लागि र सम्पूर्ण नेपालका लागि, सरकारका लागि, सबैका लागि त्यो दुर्भाग्यपूर्ण हुन्छ, यो गलत हुन्छ भन्ने हाम्रो बुझाइ हो।
विद्यार्थीको पढ्न पाउने नैसर्गिक अधिकार, मौलिक हकलाई किन तपाईँहरूले चाहिँ ठाडै रूपमा उल्लङ्घन गरेर यहाँ सडकमा तमासा देखाउनु भएको छ, के भन्नुहुन्छ?
अब पहिलो कुरा के हुन्छ भन्दाखेरि प्रधानमन्त्रीज्यूले जुन अभिव्यक्ति आयो, अब कुन कोणबाट आयो, तर अत्यन्तै त्यो दुःखपूर्ण छ, त्यो खेदपूर्ण छ। त्यसको हामी भर्त्सना गर्न चाहन्छौँ, त्यसको हामी विरोध गर्न चाहन्छौँ र एउटा देशको अभिभावकले समग्र शिक्षा, सार्वजनिक शिक्षाको चाहिँ वकालत गरिरहेका हामी सम्पूर्ण शिक्षक कर्मचारीहरू लाई चाहिँ आघात पुग्ने किसिमले त्यो काम भएको छ र सरकारले लगानी गरेको छ। सरकारले लगानी गर्दैमा र त्यो लगानी चाहिँ पर्याप्त छैन। त्यो पर्याप्त नभएको कारणले गर्दाखेरि काहीँ विद्यालय भवन छैन, काहीँ शौचालय छैन, काहीँ प्रविधिका कुराहरू छैनन्, शिक्षक अभाव अझै सरकारकै डेटा अनुसार चाहिँ 55-56 हजार चाहिँ शिक्षकहरू अभाव भइराखेको अवस्था छ। यी यावत समस्याहरू भएका छन् र लगानी वृद्धि गर्नुपर्छ भन्ने कुरा पनि हाम्रो एउटा हो। युएनमा चाहिँ नेपाल सरकारले 20% लगानी गर्छु भनेर चाहिँ जुन सम्झौता गरेको छ, सिग्नेचर गरेको छ, त्यो आफैमा पुरा गरेको छैन। र अस्तिको बजेटमा पनि तपाईँहरूले हेर्नुभयो, हामीले देख्यौँ करिब करिब 11% चाहिँ सरकारले शिक्षामा लगानी गरेको छ, जुन चाहिँ शिक्षक कर्मचारीहरूको तलब भत्तामै खर्च हुन्छ। त्यसैले त्यो लगानी अभाव भएको छ र यो चाहिँ खालि मान्छेलाई भ्रम फिजाउने र लगानी गरेको छ नतिजा आएन भन्ने हिसाबले यो एकोहोरो हिसाबले मात्रै यो कुरा व्यक्त भएको छ भन्ने हामीलाई लागेको छ। र समग्र भौगोलिक अवस्था, विद्यार्थीको अवस्था, अभिभावकको अवस्था, त्यहाँ पढ्ने विद्यार्थी भाइबहिनीहरूको अवस्था, त्यो सबैलाई सबै कोणबाट समग्रमा यो कुरा हेरेर मात्रै नतिजाको विषयमा हामी पुग्नुपर्छ भन्ने लागेको छ। र हामी निजी विद्यालयमा काम गर्ने शिक्षक कर्मचारीहरू छौँ। हामी त 98% चाहिँ रिजल्ट ल्याइराखेका छौँ नि। त्यसो भए त सरकारले अहिलेसम्म हामीलाई न नियुक्ति पत्र छ, न हाम्रो हामी काम गर्ने संस्थाहरूमा चाहिँ नियमन छ, अनुगमन छैन, त्यो कुरा पनि त छैन नि। यो खालि विरोधाभासपूर्ण चाहिँ कुरा गरेर खालि अल्मल्याउने र खालि झुक्क्याउने किसिमका कुराहरू भइराखेको छन्। र अर्को कुरा तपाईँले सोध्नुभएको छ, एउटा गम्भीर प्रश्न के छ भन्दाखेरि विद्यार्थी भाइबहिनीहरूको र अभिभावकहरूको जुन चासो छ, जुन सार्वजनिक शिक्षाको हामीले वकालत गरिराखेका छौँ, त्यसमा हामी सचेत छौँ। त्यसैले यो कार्यक्रम शनिबार आज राखिएको छ र अहिले हामी 4 बजी यो कार्यक्रमलाई अन्त गरेर अब यहाँ साथीहरू फर्किनु हुँदैछ, किनभने भोलि पढाउनु पर्ने छ। अब वार्षिक परीक्षा पनि आएको छ, एसी परीक्षा पनि नजिकै नै छ। यो कुराहरूमा हामी सचेत छौँ, यसमा हामीले गम्भीरतापूर्वक लिएका छौँ।
फेल भएका मान्छेले त राजनीति पनि गर्नु भएन नि त, सदनमा पनि जानु भएन नि त, प्रधानमन्त्री पनि हुनु भएन नि त, मन्त्री पनि हुनु भएन नि। त्यसकारण शिक्षक भनेका पढाउने मान्छे हुन्, समाज परिवर्तन गर्ने संवाहक हुन् र सबै विद्यार्थीलाई पास गर्ने शिक्षकको लक्ष्य हुन्छ। तर त्यसमा केही फेल हुन सक्छन्। त फेल भयो भन्ने बित्तिकै शिक्षकलाई तलब दिनुहुन्न भन्ने जुन प्रधानमन्त्रीको अभिव्यक्ति छ, उहाँको कार्य सम्पादन मूल्याङ्कन हेर्दाखेरि उहाँ अझ हामीभन्दा पनि कमजोर हुनुहुन्छ। त्यसैले उहाँले तत्काल राजीनामा दिनुपर्छ, मेरो यो भनाइ।
गरेर आन्दोलन गरेर फालिसकेको राज संस्था राजा लोकतन्त्रमा प्रवेश गरिसकेको जनताले फेरि फर्काएर ल्याउँछ भनेर कसैले विश्वास गर्छ? राजाले केही मानिसहरूले यो गणतन्त्रको विकल्प राजतन्त्र हुन्छ भनेर जुन भ्रम फैलाइराखेका छन् र त्यो भ्रमले राजाले पनि हँसिन आवश्यक छैन। लोकतन्त्र भनेको त्यो व्यवस्था हो। सामान्यतया आन्दोलनबाट क्रान्तिबाट फालिएको राज संस्थाका राजा उसै देशमा सबै स्वतन्त्रता उपभोग गरेर बसेको इतिहास कमै देखिन्छ, विरलै देखिन्छ। हाम्रो लोकतन्त्र यति संयमित, यति परिष्कृत, यति उदार र यति सहिष्णु छ कि जनताले फालिसकेको राजतन्त्रका राजा पनि सबै स्वतन्त्रता र अधिकारलाई उपभोग गरेर बसिसक्नु भएको छ। त्यो हो लोकतन्त्रको सुन्दरता भनेको। यसलाई लोकतन्त्रको कमजोरीका रूपमा कसैले पनि नलियोस्।
आज हामीसँग हुनुहुन्छ नेपाल शिक्षक सङ्घका केन्द्रीय अध्यक्ष सोमनाथ गिरी। गिरीज्यू, यहाँलाई स्वागत छ हिमाल प्रेसमा।
धन्यवाद।
आज यो तपाईँहरू माइतीघर मण्डलामा हुनुहुन्छ, यो के का लागि हुनुहुन्छ?
गत वर्ष करिब 13 महिना अगाडि आम नेपाली शिक्षकहरू, विद्यालय कर्मचारी साथीहरू नेपाल शिक्षक महासङ्घकै छातामुनि ब्यानरमा लाखौँको सङ्ख्यामा यही माइतीघर मण्डलादेखि बानेश्वर प्रतिनिधि सभा हलसम्म ठप्प पार्ने गरी 3 दिनसम्म हामीले सङ्घर्ष गऱ्यौँ, आन्दोलन गऱ्यौँ, प्रदर्शन गऱ्यौँ। त्यसपछि सरकारले हामीले त्यति बेलासम्म उठाएका सबै शैक्षिक माग मुद्दाहरू म सम्बोधन गर्छु, तपाईँहरूसँग म सम्झौता गर्न तयार छु भनेर अनि सम्झौता हामीले गऱ्यौँ। म माग पुरा गर्छु भनेर सरकारले भनिसकेपछि हामीले त्यसलाई चाहिँ मान्नु पर्थ्यो, स्वीकार गरेर हामी सम्झौता गऱ्यौँ। तर आज 13 महिना पुग्दासम्म शिक्षा ऐन ल्याउने कुरा एकातर्फ छ, शिक्षा ऐनको लागि प्रक्रिया पद्धति हामीले बुझ्छौँ, संसदीय पद्धति, तर शिक्षा ऐनमै नराखेर क्याबिनेटले डिसिजन गरेर हुने कुरा, मन्त्रीले डिसिजन गरेर हुने कुरा पनि नआएका कारणले र एकातिर भने अर्कोतर्फ शिक्षा ऐनले पुरा गर्नुपर्ने संसदीय पद्धति सबै पुरा गरिसकेको छ। संशोधन हाल्ने माननीयहरूले आफ्नो राय पेश गरिसक्नु भएको छ।
तपाईँहरूले आन्दोलन सुरु गर्नुभन्दा अगाडि विभिन्न राजनीतिक दलका नेताहरूसँग, अध्यक्षहरूसँग, सांसदहरूसँग, मन्त्रीहरूसँग चाहिँ अब पक्षीकरण गर्नुभएको थियो, ध्यानाकर्षण गराउनु भएको थियो। तपाईँहरूको त्यो काम लागेन है, आन्दोलनमै आउनुपर्ने भयो।
होइन, कामै नलागेको होइन त जो चाहिँ अब सरकारमा भएका मान्छेहरू अथवा माननीय जीवहरू, राजनीतिक दलहरू र हाम्रा शुभेच्छकहरू जति हुन्छ, जसले यो शिक्षा ऐन ठिक ढङ्गले ल्याउनुपर्छ भनेर लाग्नु भएको छ, उहाँहरूलाई बल पुर्याउनका लागि पनि यो र यसका विरुद्धमा जो छन् विभिन्न कोणबाट षड्यन्त्र गर्ने, विभिन्न तानाबाना बुन्ने, त्यसलाई रोक्नका लागि, त्यो अवरोधलाई छेक्नका लागि हामीले चाहिँ यो खबरदारी सभा गरे हो।
यो आन्दोलन सुरु हुनुभन्दा केही दिन अगाडि मैले शिक्षा समिति सभापति अमरबहादुर थापालाई प्रश्न गरेको थिएँ भने शिक्षकहरू चाहिँ विद्यालयमा हुनुपर्ने शिक्षकहरू माइती घरमा आउँदै हुनुहुन्छ, आन्दोलन गर्दै हुनुहुन्छ, तपाईँले यसलाई कसरी लिनु भएको छ भन्दाखेरि उहाँहरूले आन्दोलन गर्दैमा हामीलाई केही फरक पर्दैन, हामीले आफ्नो काम गरेको छौँ भनेर भन्नुभयो। तपाईँ के भन्नुहुन्छ?
होइन, अब जिम्मेवार मान्छे, मैले अघि पनि मञ्चबाट भनिसकेको छु, जिम्मेवार पदमा बसेका मान्छेहरूले आफ्नो पदीय जिम्मेवारी र दायित्वलाई राम्रोसँग नबुझ्दाखेरि यो सङ्कट आएको हो। र अघि जो सभापतिजीले भनेको कुरा छ, त्यो पदीय जिम्मेवारीमा भएको मान्छेले हजारौँ शिक्षकहरू आएर आन्दोलन गर्दा, सङ्घर्ष गर्दा केही फरक पर्दैन भन्नुहुन्छ भने त्यो गैर जिम्मेवारीको पराकाष्ठा हो। उहाँलाई हामी पाठ सिकाएर छोड्छौँ।
जस्तै अहिले ऐन ल्याउन चाहने हो भने त अहिले दुई ठुला दलको सरकार छ, जसमा तपाईँहरू पनि एक हुनुहुन्छ होइन। अब यस्तो बेलामा पनि आएन भने कहिले आउँछ? त्यो किसिमको माहौल पाउनु भएको छ कि छैन? यो आन्दोलनबाट के कस्तो दबाब पुग्न सक्ला? के हो, सरकार हच्केला?
हो, मैले अघि पनि भने कि शिक्षा ऐन जारी गर्नका लागि गर्नुपर्ने संसदीय पद्धति सबै प्रक्रिया पुरा गरेर अब निष्कर्ष लेख्ने क्रममा भएको र यसलाई अवरोध गर्ने कुराहरू चाहिँ हामीले गन्ध पाइसकेपछि त्यसलाई छेक्नका लागि खबरदार, अब शिक्षा ऐन ल्याउने कुरामा कसैले पनि अवरोध नगर, कसैले समस्या सिर्जना नगर। आम शिक्षक र विद्यालय कर्मचारीहरू शिक्षा ऐनको पक्षमा छन्। गुणस्तरीय शिक्षा ऐन, मैत्री शिक्षा ऐन, शिक्षक मैत्री शिक्षा ऐन, विद्यार्थी मैत्री शिक्षा ऐन र अहिलेको युग सुहाउँदो सिङ्गो नेपाललाई चाहिँ मार्गनिर्देश गर्न सक्ने शिक्षा ऐन चाहिन्छ भनेर हामीले भनिरहेका छौँ।
भनेपछि संसदको चालु अधिवेशनमा विधेयक पेश भएन भने तपाईँहरूको आन्दोलनले कस्तो मोड लिन सक्छ?
अब हामी केही दिन अब भोलि हाम्रो पूर्ण बैठक, महासङ्घको पूर्ण बैठक बस्दैछ। पर्सिबाट हामीले राजनीतिक दलका कार्यालयहरूमा धरना दिँदैछौँ र अनि त्यसपछि हामीले जुन एसई परीक्षा छ हामी जिम्मेवार छौँ विद्यार्थीको भविष्यसँग अनि अभिभावकहरूको लगानी उहाँहरूको सँग पनि हामी त्यति नै जिम्मेवार भएको हुनाले हामीले अहिले नै एसई परीक्षा बहिष्कार होइन, एसई परीक्षा लिने साथीहरूले लिँदै गर्नुहुन्छ, हामी अनसन बस्छौँ। अब हामी अनसनको कार्यक्रम ल्याउँदैछौँ एसईभरि र त्यति गर्दा पनि सरकारले सुनेन भने अनि देशैभरिका लाखौँ साथीहरूलाई आउनुहोस् भनेर बोलाउँछौँ र यही सडकमा हामी बस्छौँ। त्यहाँ संसदबाट निर्णय गरेर शिक्षा ऐन जारी भएपछि हामी फर्किन्छौँ।
तपाईँहरूले उठाउनु भएको एउटा माग संविधानसँग सम्बन्धित छ, जुन धारा 8 को कुरो छ, स्थानीय तहलाई शिक्षाको अधिकार दिनुहुन्न, यो परिवर्तन गर्नुपर्छ, 9मा लैजानुपर्छ, 9 कार्यान्वयन गर्नुपर्छ भन्नुभएको छ। यो चाहिँ अब पुरा नहुने माग तपाईँहरूले किन उठाउनु भएको?
अब यो राज्यको चौथो अङ्गको रूपमा रहनुभएको तपाईँहरू जस्तो मिडियाकर्मीले राम्रोसँग के बुझिदिन पर्यो भने संविधान संशोधन गर्नुपर्ने कुरा होइन। संविधानमा प्रबन्धित भएको दुईटा अनुसूची हो। अनुसूची 8 अहिले प्रयोगमा आयो, असफल भयो र अब अनुसूची 9 त्यही संविधानमा छ, त्यसलाई चाहिँ एक्टिभ गर्ने मात्रै हो, संविधान परिवर्तनको जरुरी छैन।
यो कुरामा दलहरूबाट कतिको जिम्मेवार अथवा गहन रूपमा लिएका छन् उनीहरू?
होइन भन्नुभएको छ राजनीतिक दलको नेताहरूले। अब संसारमै नभएको प्र्याक्टिस भएको हुनाले चाहिँ यो असफलतातिर गयो, हामीले ठुलो गल्ती गऱ्यौँ, यसलाई करेक्सन गर्नुपर्छ भनेर हाम्रैसँग भेटमा भन्नुभएको छ। र हामी पनि विश्वस्त के छौँ भने त्यो अनुसूची 9लाई एक्टिभ गरेर अधिकार 3 तहमै राख्ने, तिनवटै सरकारमा राख्ने कुरामा सहमति बन्छ।
यसरी आन्दोलन हुँदै गर्दाखेरि अभिभावक र विद्यार्थीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
तपाईँहरूले यो कुरालाई प्रचार गरिदिनुहोस्। साथीहरू नाइटमा आउनुभयो, हिजो कक्षा लिएर पढाएर आज शनिबार बिदाको दिन हामी यहाँ प्रदर्शन गरेका छौँ। अहिले साथीहरू नाइट चढेर गएर कक्षा कोठामा जानुहुन्छ। शिक्षकहरू कति जिम्मेवार हुनुहुन्छ, कर्मचारी साथीहरू कति जिम्मेवार हुनुहुन्छ, यो चाहिँ गुणस्तरीय शिक्षाका लागि हो। गुणस्तरीय शिक्षा भयो भने तपाईँको बालबच्चाको भविष्य सुनिश्चित हुन्छ, तपाईँको चाहिँ जे चाहना हो त्यो पुरा हुन्छ। त्यसमा तपाईँले साथ दिनुहोस् भनेर तपाईँले बोलिदिनु पऱ्यो, लेखिदिनु पऱ्यो।
अभिभावकले ढुक्कले विद्यालय पठाए भयो, विद्यार्थीहरू गए भयो, त्यही बुझ्नु पर्यो।
भयो, एकदम एकदम एकदम।
भनेपछि आन्दोलनले कुनै कक्षा कोठालाई असर पार्दैन, पुर्याउँदैन।
होइन, मैले भनिसकेँ त, हिजो नाइटमा आउनुभयो पढाएर, अहिले नाइटमा जाँदै हुन्छ भोलि पढाउनका लागि। एसई परीक्षा हामी नरोक्ने गरी अनसन बसेर हामीले प्राण त्याग्नका लागि तयार छौँ, तर कक्षा कोठा बिगार्दैन भने त्योभन्दा पनि सरकारले टेरेन, सम्बन्धित पक्षको ध्यान आकर्षण भएन भने एकपटकका लागि विद्यार्थी अभिभावक सबैलाई अनुरोध गरेर हामी लगातार बस्न पनि सक्छौँ।
म कोशी प्रदेश सुनसरी जिल्ला बरा क्षेत्र नगरबाट हो सर।
हजुर, कुन शिक्षक?
म बाल विकास इजी शिक्षक।
कति वर्ष भयो बाल विकासमा पढाउनु?
मैले अहिले 15 पुगेर 16 वर्ष लाग्यो।
हजुर, यो परिवर्तन के देख्नुभयो 15-16 वर्षमा?
केही देखेन सर। हिजो हामीले 20औँ वर्ष 78 सालसम्म त हामीले 6000 3000मा काम गरेको, मैले 1500बाट थालेको। हिजो 78 सालसम्म पनि हामीले 3000 6000मा काम गरेको। अहिले चाहिँ केन्द्रीय सरकारले 10,000 78 सालको यो विधेयकपछि चाहिँ शिक्षा बजेटले चाहिँ केन्द्रीय सरकारले 10,000 स्थानीय सरकारले 7,000 भन्यो नि हामीलाई एक रुपियाँ छैन। 30% पालिकामा अझै पनि हामीलाई एक रुपियाँ हुन सक्छ, 10,000मा हाम्रो साथीहरू खटिराख्नु परेको अवस्था छ।
तपाईँले इसिडीमा कक्षा सुरु गरेको अवस्था र अहिलेसम्म आउँदाखेरि तपाईँहरूको पेसागत रूपमा चाहिँ के कस्ता परिवर्तन भयो? जस्तै अब तपाईँहरूको सुविधा, तलब बढ्यो होला, ड्रेस पाउनुभयो होला, यो बाहेक अरू के के भएको छ?
हामीलाई केही सुविधा छैन साँच्चै भने। हिजो हाम्रो 6,000 थियो, आज महँगी बढेर हामीलाई त्यस्तो महँगी भत्ताहरू पनि छैन। जुन 17,000 र हिजोको 6,000 उस्तै हो अहिलेको भ्यालुमा।
विद्यालयमा कति खट्नुहुन्छ?
विद्यालय हामी 4 बजीसम्म बस्ने गरेको छ सर। बिहान 10 साढे अरू 10 बजे पुग्दा हुन्छ, हामी अझै 10 बजीभन्दा अगाडि जानुपर्छ। सानो बच्चाको जिम्मेवारी हामीलाई छ। बेलुका पनि अरू 3:30 बजे 4 बजे उहाँको क्लास सकेर चाहिँ हामी अभिभावक नआइजेसम्म त्यो बच्चालाई रुँगेर उहाँको अभिभावकलाई जिम्मा लगाएर मात्रै घर जानुपर्ने अवस्था छ हामीलाई।
इसिडीमा मात्रै पढाउनुहुन्छ कि माथिल्लो कक्षासम्म?
हामी 2-3 वर्ष अगाडि चाहिँ 6 क्लाससम्म म लिन्थेँ, अनि केजी क्लास नर्सरीमा 1 घन्टी मात्रै थियो। अहिले चाहिँ हामीले हाम्रो जिम्मेवारी आफै लिन्छौँ। जस्तो हामी तल नबसिकन बच्चाको प्रोडक्सन राम्रो भएन, एबिसिडी नसिक्ने भयो 4 क्लास 5 क्लासमा गएर, त्यही भएर म्याडम तपाईँ नै तल जानुपर्छ भने चाहिँ हामी अहिले तल गएपछि बच्चाहरूको सिकाइ स्तर अलिक राम्रो भएको छ। अनि उहाँहरूलाई चाहिँ हामीले बाल के अरे आमाको भूमिका निर्वाह गर्न सकेको छौँ र उनीहरू रुएर आएको बालबालिका चाहिँ हामीले सिक्न सक्ने, नाच्न सक्ने, पढ्न सक्ने, खेल्न सक्ने बनाएर हामीले पठायो। त्यो भूमिका हाम्रो ठुलो जिम्मेवार छ। यदि हामीले राज्यले त्यसो विद्यालय नगर्ने हो भने म ठोकुवा दिन्छु, नेपाल सरकारको विद्यालय टिक्दैन, सिक्दैन, छोड्ने रुने विद्यालय छोड्ने प्रवृत्ति त्यहाँ भएको छ। 9.5 लाख बालबालिका चाहिँ हामीले वर्षैपछि त्यहाँ बालबालिका स्याहार सम्हार गरेर सिकाइ स्तर वृद्धि गरेर त्यहाँनिरको चौतर्फी बालबालिकाको मनोविज्ञान बुझेर हामीले एउटा आमाको भूमिका निर्वाह गरेको हुनाले नेपाल सरकारको विद्यालय चाहिँ टिकेको छ। त्यसमा हाम्रो भूमिका राज्यले बुझेर नेपाल सरकारले चाहिँ बाल विकासको सेवा सुविधाको कुरा, त्यो बालबालिकाहरू चाहिँ मन्टेसरीको रूपमा खाना नपाएका, खुट्टा खाली भएका होइन, उनीहरूको चाहिँ खाजा भत्ताको जुन छ पोषक तत्त्वहरूको त्यस्तो कुराहरूलाई चाहिँ मनन गरेर राज्यले उहाँहरूको लागि छुट्टै व्यवस्था गर्नुपर्छ। बालबालिका हाम्रो सेवा सुविधासँगै त्यो सानो गरिब निमुखा बालबालिका हाम्रो विद्यालय सरकार नेपाल सरकार विद्यालयमा आउने गरेको छ। त्यो बालबालिका खाली खुट्टा, खाली हात, खाली पेट लिएर आएर हामीले सिकाउनु परेको छ। रुएर आएको बालबालिकालाई हामीले चाहिँ हँसाइ हँसाइ रमाउन सक्छ। जो विद्यालय भाग्ने, छोड्ने, रुने कराउने बालबालिकालाई हामीले चाहिँ आमाको भूमिका निर्वाह गरेर विद्यालय दर हो बाल विकासले, घर दर जगले भनेर चाहिँ राज्यले अब सुन्नुपर्छ। हिजोसम्म हामीले 78 सालसम्म 3000 6000मा खटेको छौँ, 72 सालसम्म हामीले 3000मा खटेको छौँ, 78 सालसम्म हामीले 6000मा खटेको छौँ, 15,000 17,000 पाएको लगभग 2 वर्ष 3 वर्ष भयो। अब राज्यले छिट्टै मनन गरेर हामीलाई विद्यालय समाधान पार्ने, शिक्षक भनेर समाधान गर्ने, शिक्षकले पार्ने सेवा सुविधा कायम गर्नुपर्छ। र अनि जो 25-30 वर्ष पुगेर उहाँहरू जुन चाहिँ घर फर्केर अहिले खाली हात लिएर घर फर्किनु हुँदैछ, त्यो 25-30 वर्षको श्रम सेवालाई चाहिँ राज्यले राम्रो मूल्याङ्कन गरेर उहाँहरूलाई गोल्डन ह्यान्डसेक अथवा उपादानको रूपमा व्यवस्था गर्नुपर्छ। अनि हिजो राज्यले 8 क्लास पास गरेको राख्नु भएको छ, 20-30 वर्षसम्म उहाँहरूले श्रम सेवा लिनुभएको छ। अहिले अयोग्य भन्यो भने उहाँलाई शैक्षिक योग्यताको आधारमा सेवा सुविधा दिएर उहाँलाई एउटा क्राइट छुट्याउनुपर्छ। अनि जो एसएलसी 10 प्लसका पास गरेका हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्रावि स्वस्थ तर सेवा सुविधा दिनुपर्छ, घर फर्किन राम्रो गोल्डन ह्यान्डसेकको व्यवस्था गरेर दिनुपर्छ भन्ने हाम्रो माग र मुद्दा छ।
तपाईँले यो शैक्षिक अवस्थाको विषयमा प्रश्न के अरे कुरा उक्काइहाल्नु भयो होइन। यो हाम्रो इसिडी शिक्षक साथीहरू उच्च तहको योग्यता हासिल गरेको पनि हुनुहुन्छ क्या अहिले। अब जस्तै एमए पढेको, डिग्री पढेको शिक्षक साथीहरू पनि अहिले चाहिँ के अरे बाल विकासमा खुम्चन बाध्य हुनुभएको छ। अब विद्यालयका प्रधानाध्यापकहरूले चाहिँ इसिडीका शिक्षकहरूलाई चाहिँ माथिल्लो कक्षामा चाहिँ पढाउन लगाउने, तर चाहिँ यो सेवा सुविधा र तलबमा चाहिँ केही व्यवस्था नगर्ने, यो के यो छ नि, यो अवस्था त विद्यमान छ।
त्यो एकदमै छ सर, हजुरले क्वेसन गर्नुभएको छ, त्यो एकदमै राइट पोइन्ट हो। हाम्रो बाल विकासका मिसरलाई लिने, माथिल्लो क्लाससम्म क्लास लिने, 1-2 हजार थपिदिने त्यस्तो छ। हाम्रो विद्यालयमा पनि हामी 4 वर्षमा बसेको छौँ, विद्यालयले थप्न सकेको रकम थपेको छ, नभएको यदि नगरिकन पनि अरू शिक्षक सोसर बस्नु भएको छ। यी विद्यालयले थप प्लस नगरे पनि हाम्रो शिक्षक साथीहरूलाई चाहिँ माथिल्लो क्लाससम्म क्लास लिन लगाउने अनि पुरै उहाँहरूलाई चाहिँ यो गराउने काम चाहिँ जुनसुकै प्रायः स्कुलमा रहेको अवस्था छ सर।
भनेपछि अब यो शिक्षा विद्यालय शिक्षा विधेयक चाहिँ अब ऐन बढेर आएन भने तपाईँ बाल विकास शिक्षकहरूले चाहिँ कसरी डुब्छ, कसरी अगाडि बढ्छ?
मलाई लाग्छ शिक्षा क्षेत्रमा सबैभन्दा पीडित भनेको बाल विकासका कर्मचारी हो। बाल विकासै माइतीघर मण्डलामा आएर फेरि पनि यहाँ हामी जसरी हामीले यो श्रम र सेवा पसिना बगायौँ त्यसरी रगतको खोला नबगाइकन राज्यले सुन्दैन क्या हो भन्ने हामीलाई चाहिँ एकदमै पीडा लागेको छ। त्यसै गर्नुपर्छ, एकपल्ट दबाब दिनुपर्छ।
तपाईँहरू बाल विकास शिक्षकहरू पनि एकजुट हुनुहुन्छ।
एकजुट छौँ हामी।
रेखा राणा भाटले एउटा सङ्गठन चलाउने,
होइन, रेखा एउटा कुराले प्रसङ्ग ल्याउनु भयो
रेखा राणा भाटले एउटा क्वेसन के अरे संस्था चलाउने, एउटा दर्ता गराउने, एउटा अगुवाई गर्दै हिँड्ने, कृष्ण कुमारीको अर्को गर्ने, तर सबैले चिन्छ कृष्ण कुमारीको लागि त्यो त संस्थागत हो नि।
हजुर हो।
तपाईँहरू यो आफैमा छोडेर किन भाग्नुहुन्छ?
आज होइन, आज हामीले त्यो जहाँ पनि हामी मन्त्रालयमा गयौँ, संसद हलमा गयौँ, तपाईँले मिलेर आउनुहोस् भन्ने कुरा थियो। आज रेखा राणा भाट र कृष्ण म्याडमलाई हामीले मिलाएर एकै ठाउँमा बनाएको छ, हामी एउटै धार भएर जानुपर्छ भनेर सहमतिमा आइसकेको छ सर। हजुरले राइट पोइन्ट उठाउनु भयो, यसमा हाम्रो समर्थन छ, उहाँ दुईजना समर्थनमा आइसक्नु भएको छ। माग र मुद्दा हाम्रो एउटै, हामी एक भएर जानुपर्छ भन्ने हाम्रो कुरा थियो, त्यो हामीले आज गरिसक्यौँ।
एकत्रित हुनु बेलामा, एकीकृत भएर एक हुने बेलामा तपाईँहरू छुट्टिँदै हिँड्ने, यो यस्तो किसिमको चाहिँ अब आयो भने अब आउँछ कि आउँदैन?
होइन यो होइन माग र मुद्दा आउँदैन, आउँदैन। जसले अप्ठ्यारो बनाउँछ उसलाई छोड्छौँ हामी, जसले हाम्रो साथ र सपोर्ट दिन्छ त्यसलाई हामी अगाडि लिएर जान्छौँ। किनभने हिजो रेखा म्याडमको नराम्रो कुरा थिएन, बुझाइमा गाह्रो भयो, उसले दर्ता गरेर जाउँ भन्यो। अहिले दर्ता गर्न जाँदा महासङ्घसँग जानु परेछ, हामीले महासङ्घले कुरा राख्दैन ठिक छ, राख्दैन भने त्यो हामी अलपत्रमा छौँ। 20 वर्ष 30 वर्षसम्म हामीले अहिलेसम्म कति खाने भने 17-18 हजार हामी कुदिकन भनेपछि रेखा राणा भाटले पनि उठाएको कुरा जायज छ, दर्ता गरेर जानुपर्छ। हामी त्यो सङ्घ सङ्गठन छोडेर हामी दर्ताको प्रक्रियामा जान सक्ने अवस्था हाम्रो आएको छ, बाध्यता आएको छ।
रेखा राणा भाटले चाहिँ बाल विकासको अध्यक्ष कृष्ण कुमारी थापालाई चाहिँ त्यो आर्थिक अपचलनको विषयमा त एउटा मानव स्रोतबाट आयो नि, त्यो पत्र आयो नि,
होइन, उहाँले सचेत हो, त्यो आयो, त्यो आउनु पनि सचेत गराउनु भयो, तर त्यस्तो त कृष्ण म्याडमले गर्नुभएको थिएन, हामीलाई अहिलेसम्म थाहा छैन होइन।
प्रश्न त उठाउनु भयो नि अध्यक्ष ठिक छैन भनेर।
प्रश्न उठाउनु भयो, तर कसै कसैले त्यस्तो प्रवृत्ति गरेको त्यसलाई रोक्ने काम पनि भयो नि त। त्यो त एउटा सचेतको रूपमा लिनुपर्छ, उहाँले नराम्रो काम गर्यो भन्नु हुँदैन, तर त्यस्तो गर्नु चाहिँ हुँदैन। किनकि कृष्ण म्याडमले त्यस्तो चाहिँ गर्नु भएको थिएन, कसले कुनै कुनै ठाउँबाट त्यस्तो आएको थियो होला। त्यो नराम्रो गर्ने जस्तो खर्च उठाउने, थोरै तलबाट उठाउने अनि जुनले खर्च गरेर हिँड्ने त्यो प्रवृत्तिलाई चाहिँ रोक्नुपर्छ भन्ने एउटा सन्देश पनि हो, त्यसलाई सकारात्मक लिनुपर्छ, त्यस्तो गर्नु पनि हुँदैन भन्ने कुरा हो।
भनेपछि अब हामीले देशभरका बाल विकास शिक्षकहरू एक छन् भन्ने बुझ्नु पर्यो।
एक नभएको हामी सङ्गठित नभएको हाम्रो माग र मुद्दा पुरा हुँदैन, हामी एक भएर लाग्नुपर्छ भन्ने हाम्रो अहिलेको जमर्को हो र हाम्रो समर्थन पनि त्यसमै हो।
समयको लागि धन्यवाद म्याम।
हजुर हस्, धन्यवाद सर।
म कृष्ण कुमारी थापा मगर, घर चाहिँ मेरो बाँके। म चाहिँ बाल विकास शिक्षक केन्द्रीय समितिको केन्द्रीय अध्यक्ष।
हजुर यहाँ किन आउनुभएको?
यो हाम्रो मागहरू विषयमा यो शिक्षक महासङ्घले आयोजना गरेको आन्दोलनलाई हाम्रो बाल विकासका माग मुद्दाहरूलाई लिएर यस आन्दोलनमा सहभागी हुन।
नेपाल बाल विकास केन्द्रीय सङ्घर्ष समितिले अगाडि सारेका बाल विकास शिक्षकका पेसागत मागहरू चाहिँ के के हुन्, किन चाहिँ राज्यले सम्बोधन गरिरहेको छैन, अलिकति खुल्लस्त पार्दै।
हाम्रो चाहिँ बाल विकास शिक्षकहरूको मागहरू चाहिँ राज्यले चाहिँ सम्बोधन गर्न नसकेको कारण चाहिँ हामीलाई चाहिँ अहिले गाह्रो अवस्थामा छ, किनभने 20औं वर्षदेखि बाल विकास शिक्षकहरू विद्यालय संरचनामा आउन सकेका छैनन् र बाल विकास शिक्षकलाई न्यूनतम पारिश्रमिक पनि पुरा दिएको छैन र बाल विकास शिक्षकलाई शिक्षक भनेर सम्बोधन गरिएको छैन, किनभने अहिले पनि राज्यले सहकाको रूपमा हेर्छ र विद्यालय सामुदायिक विद्यालयको जग बाल विकास केन्द्र हो, त्यसमा चाहिँ राज्यको दृष्टिकोण पुगेको छैन। त्यो दृष्टिकोण नपुग्नको कारणले गर्दाखेरि आज हामी बाल विकास शिक्षकहरू यो सडकमा आउनु परेको अवस्था छ र त्यसमा पनि देशैभरि हामी बाल विकास शिक्षकहरू 36,593 जनाहरू छौँ, त्यसमा महिलाहरू छौँ। त्यो महिलाहरूको चाहिँ अपहेलना गरिरहेको छ सरकारले। त्यो राज्य बनाउने क्रममा र बाल विकासको स्थापना गर्ने बेलामा र त्यो विद्यालयको जग बसाल्ने बेलामा जसरी एउटा आमाको भूमिका निर्वाह हुन्छ त्यसरी नै बाल विकास शिक्षकहरूले त्यो भूमिका निर्वाह गरेका छन्। आज सरकारले हाम्रो माग र मुद्दालाई चाहिँ एकदम निहालेको छैन नजिकबाट। त्यो कारणले गर्दाखेरि हामी पटक पटक सडक र सदनमा आउनुपर्ने अवस्था आएको छ। अहिले पनि यो अहिलेको माग मुद्दालाई जायज रूपमा लिएन सरकारले भनेर अझै पनि अपहेलना गर्छ भने भोलि चाहिँ हामीले अर्को कदम उठाउन पर्ने अवस्था पनि हुन्छ। त्यसकारण चाहिँ सरकारलाई सचेत र सदनमा चाहिँ यो कुराहरू उठाउन र अर्को कुरा के छ भने अहिले आउँदै गरेको शिक्षा ऐन छ, त्यसमा चाहिँ बाल विकास केन्द्रका जति पनि शिक्षकहरू छन् र बाल विकास केन्द्रलाई विद्यालय संरचनामा लानुपर्छ र बाल विकास शिक्षकका मागहरू पुरा गर्नुपर्छ। बाल विकास शिक्षकलाई चाहिँ दरबन्दीमा लानुपर्छ र बाल विकास शिक्षकलाई तृतीय प्रावि सरहको चाहिँ सेवा सुविधा उपलब्ध गराउनुपर्छ र राज्यलाई चाहिँ त्यो चाहिँ हेक्का रहोस् कि बाल विकास शिक्षकहरू आज 18 प्रकारका शिक्षकहरू चाहिँ राज्यले स्थापना गरेको छ, त्यो हामीले स्थापना गरेको होइन, त्यो सरकारले गरेको हो। त्यसकारण सरकार चाहिँ यसलाई चाहिँ ध्यान आकर्षण होस् र ध्यान आकर्षण नभएको खण्डमा पनि अझै हामी बाल विकास शिक्षकहरू भोलि आज श्रमिक महिला दिवस पनि छ, त्यो कारणले गर्दाखेरि त्यो श्रमिक दिवसको दिनमा आज आन्दोलन सुरु गरेका छौँ। भोलि त्यो महिलाहरू सडकमा उत्रिँदाखेरि राज्यलाई पनि अप्ठ्यारो पर्ला र राज्यलाई लाजमर्दो पनि होला शिक्षा क्षेत्रमा भन्न चाहन्छौँ।
संसदको यो शिक्षा समितिमा विचाराधीन रहेको विधेयकमा चाहिँ बाल विकासका शिक्षकका धेरै कुराहरू समेटिएर चाहिँ त्यहाँ संशोधनहरू पनि परेको छ। त्यो संशोधनहरूबारे तपाईँलाई जानकारी छ, के के छन्?
अहिले हामीलाई जुन संसदमा यो संशोधन भएका कुराहरू छन् त्यो चाहिँ हामीलाई बाहिर आएको छैन, हामीले जानकारी पाएका छैनौँ। हामीले जुन सरकारसँग चाहिँ हामीले हाम्रो माग र मुद्दाहरू चाहिँ जुन सम्झौता गरेका छौँ
तपाईँ त अब एउटा जिम्मेवार अध्यक्ष पनि हुनुहुन्छ बाल विकासको, तपाईँको हातमा नै आइपुगेको छैन?
त्यो कुराहरू आइपुगेको छैन हामीलाई। त्यो
तपाईँले खोज्नु भएन कि राज्यको निकायले?
हामीले खोजेका छौँ, त्यो कुरा हामीले खोजेका छौँ, हामीलाई चाहिएको छ। त्यही खोज्नको लागि आज यो आन्दोलन चाहिँ हामी उत्रेका छौँ, किनभने राज्यले त्यो कुरा हामीलाई हातमा पारेको छैन। त्यही कुरा हामी खोज्दै सदन र सडकमा चाहिँ उत्रेका छौँ।
देशभरका बाल विकास शिक्षकहरू चाहिँ एक हुनु भएन, सधैँ चाहिँ अब शिक्षक महासङ्घको पछाडि नै लागेर तपाईँहरूले हिँडिरहनु भएको छ। अब तपाईँहरू एकताबद्ध हुन नसकेर चाहिँ तपाईँहरूको माग तुइँदै गएको हो कि के हो?
त्यो कुरा होइन, किनभने हामी चाहिँ शिक्षक महासङ्घ भनेको हाम्रो एउटा छाता सङ्गठन हो, हाम्रो अभिभावक त हो। त्यस कारणले गर्दा हामी उसको छत्र छायामा रहन सक्छौँ। हाम्रो सम्पूर्ण बाल विकास शिक्षकहरू एक छातामै छन्, एक ढिक्का भएर लडेकै छन्। त्यो कारणले गर्दा आज हामी यहाँसम्म आइपुगेका छौँ। आज हाम्रो देशभरि रहेका 77वटै जिल्लामा रहेका बाल विकास शिक्षकहरू एकीबद्ध भएर नै आज यो आन्दोलनमा सरिक भएका छौँ। त्यसै कारणले गर्दाखेरि यो भरम नजाओस् कि बाल विकास शिक्षकहरू चाहिँ तितरबितर छन्, बाल विकास शिक्षकहरू एक आपसमा मिलन छैन भन्ने कार्यहरू जहाँबाट आउँछ त्यो चाहिँ असत्य छ। त्यस कारणले गर्दाखेरि यही तपाईँहरूकै च्यानलबाट भन्न चाहन्छु, किनभने बाल विकास शिक्षकहरूमा त्यो कुराहरू छैन। हामी एउटै मात्रै मुद्दा हाम्रो के छ भने बाल विकासका माग मुद्दाहरू चाहिँ सरकारले चाहिँ त्यसको माग चाहिँ हाम्रो पुरा गरोस् र हामी एक ढिक्काका साथ लडेका छौँ, एक ढिक्कै भएर लड्नेछौँ र एक ढिक्का भएर नै माग पुरा गर्नेछौँ भन्ने भनाइराख्न चाहन्छु।
सङ्घीय सरकारले त अब अहिले यो विधेयक ल्याउँदैछ, शिक्षा ऐनमा तपाईँहरूका कुराहरू समेटेर आउला। स्थानीय तहहरूले चाहिँ कसरी चाहिँ काम गरिरहेको छन्, बाल विकासलाई कसरी हेरेको छ, अलिकति यो विषयमा पनि।
अब यसमा चाहिँ के छ भने जुन सङ्घीय सरकार, हाम्रो कोटा भनेको सङ्घीय सरकारको हो, हामीलाई स्थानीय सरले नियुक्ति दिएको होइन। स्थानीय सरकारले दिएको हामीलाई केही पनि छैन, सङ्घीय सरकारले दिएको सङ्घीय सरकारबाटै हुनुपर्छ सबै कुरा भन्न हामी चाहन्छौँ।
जस्तो नि अब यो तलबकै विषयमा पनि सङ्घीय सरकारले तपाईँलाई आधा दिन्छ, स्थानीय तहलाई चाहिँ अरू देऊ भन्छ, स्थानीय तहहरूले पनि नदिएको अवस्था छ। यसको मुख्य जडै अब सबै कुराहरू सङ्घीय सरकारबाट हुनुपर्छ भन्ने तपाईँहरूको माग हो। अब यो शिक्षा ऐनमा चाहिँ समेटेर आउनुपर्छ भन्ने पनि होला। अब शिक्षा ऐन चाहिँ आएन भने बाल विकास चाहिँ अलिकति बढी नै मर्कामा पर्ने पनि देखिन्छ होइन, अरू शिक्षक कर्मचारीहरू भन्दाखेरि। अब त यसलाई कसरी बुझ्नु भएको छ? यतातिर पनि तपाईँहरूले ध्यान पुर्याउनु भएको छ?
यसमा हाम्रो चाहिँ विशेष गरी ध्यान छ, किनभनेदेखि अब हामीलाई स्थानीय तहले र सङ्घीय सरकारले गर्दाखेरि दुईपट्टि हामीले तलब खाने अवस्था छ, त्यहीमा पनि कोहीतिर पुरा छ, कसैतिर पाएको छैन। यो चाहिँ एकदम विडम्बनाको कुरा छ। हामीले सरकारसँग के भनेका छौँ भने एकद्वार प्रणालीबाट चाहिँ हामीलाई लागू हुनुपर्छ, किनकि हामी दुई ठाउँबाट तलब खान सक्दैनौँ र हामीलाई एकद्वार प्रणालीबाटै हुनुपर्छ, त्यो सङ्घीय सरकारबाटै हुनुपर्छ भन्ने छ। र अर्को कुरा के छ भने हामीलाई जुन खालको स्थानीय तहले गरेको व्यवहारहरू छ, जुन खालको चाहिँ व्यवहारहरू गरिरहनु भएको छ, त्यसमा चाहिँ हामी चाहिँ आपत्ति जनाउँछौँ। किनभने उहाँहरूले बाल विकास केन्द्रलाई स्थानीय तहबाट नियुक्ति गरेको होइन, तर पनि सङ्घीय सरकारबाट दिएका नियुक्तिहरूलाई चाहिँ कार्यान्वयन गर्न छोडेर उहाँहरूले आफै आफ्नै आफ्ना राजनीतिक दलहरूबाट संयोजन गराएर इसिडी क्लासहरू खोल्ने र चलाउने कार्य गर्नुभएको छ। त्यो कार्य चाहिँ चाँडै बन्द गर्नुहोस् भन्छौँ हामी र सङ्घीय सरकारलाई पनि त्यही दबाब छ, किनकि हामीले हिजोको दिनमा 20औं वर्षदेखि 22औं वर्षदेखि कार्यरत भएका बाल विकास शिक्षकलाई व्यवस्थापन गर्न सकेको छैन भने अर्को कोटा खोल्नुहोस् हामी भन्दैनौँ राज्यलाई, किनकि
तपाईँले यहाँ जोडिहाल्नुभयो व्यवस्थापनको कुरा। जस्तै कतिपय वर्षौँ विद्यालयमा पढाउनु भएका बाल विकास शिक्षकहरूलाई त अब स्थानीय तहको सरकारले फरक पार्टीको विचार र आस्था राख्ने मेयर अथवा अध्यक्ष आउने बित्तिकै निकालेको पनि हामीले सुनेका छौँ। के भन्नु
त्यसमा चाहिँ हामीले के छ भने त्यो प्रक्रियागतमा जुन जानु भएको छ त्यो कार्यलाई चाहिँ हामीले शिक्षक महासङ्घसँग पनि यो कुराहरू राखेर गएछौँ र हामीले जुन कुराहरू सरकारसँग राख्दाखेरि यसका विरोध गर्दै आएका छौँ। त्यो खालको विभेद चाहिँ हुनु भएन। हिजोको दिनमा भएका छन् थुप्रै ठाउँमा चाहिँ बाल विकास शिक्षकहरूलाई कतिपय चाहिँ शैक्षिक योग्यताको काम देखाएर कोही ठाउँमा चाहिँ अब हरेक कुराहरूको देखाएर गर्ने कार्य छ, त्यसलाई हामीले चाहिँ पुनर्बहाली गर्ने कार्यहरू गरेका छौँ। किनकि कि त हामीलाई सरकारले चाहिँ त्यस खालको चाहिँ सेवा सुविधा दिएर हामीलाई घर पठाउनु पर्यो, होइन भने शिक्षा ऐन नआउन्जेलसम्म र कानुन वृद्धि नबनुन्जेलसम्म चाहिँ त्यो कार्य गर्न पाउनुहुन्न भन्ने खालको दबावका कारण चाहिँ अहिले चाहिँ त्यो खालको व्यवस्थापनहरू गरेको छ। त्यसमा चाहिँ हामी विरोधै छौँ।
तपाईँले भन्नुभएको अघि 36,000 बढी बाल विकास शिक्षकहरू हुनुहुन्छ देशभर भन्नुभयो, यो 36,000लाई चाहिँ राज्यले एकैपटक व्यवस्थापन गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो गर्नुपर्छ, किनभने त्यो राज्यले जन्माएको हो, हामीले जन्माएको होइन, हामीले व्यक्तिगत जन्माएको होइन, त्यो राज्यले गर्नु।
अहिले पछिल्लो समय अब तपाईँको यो बुट क्याम्प तालिम त तपाईँको 1500 जनालाई मात्रै खुलाइरहेको छ भने यस्तो अवस्था देखाइरहेको छ भने 36,000लाई कसरी
त्यसमा पनि हाम्रो विरोध छ, किनभने बुट क्याम्प तालिम 1500 जनालाई दिएर पुग्दैन, किनकि 36का 36,000लाई दिनुपर्छ, सरकारले एकैचोटि गराउनुपर्छ। सबैजना असक्षम हुनुहुन्छ, कोही सक्षम हुनुहुन्छ, उहाँहरूको चाहिँ पहिचान गरेर त्यो तालिम सबैलाई चलाउनुपर्छ भन्ने हो। तर सरकारले आफ्नो नीति र नियम चलाएर गएको कारणले गर्दा हामी त्यसका विरोधी छौँ।
व्यवस्थापन कसरी गर्ने तपाईँहरूलाई शिक्षकहरूलाई?
हाम्रो व्यवस्थापन सरकारले के गर्नुपर्छ भने पहिलो कुरा त बाल विकासलाई विद्यालय संरचनामा ल्याउनु पर्यो र बाल विकास शिक्षकहरूलाई प्रावि तृतीय स्तरको सेवा सुविधा दिनु पर्यो।
तपाईँहरूले भन्नुभएको छ नि दरबन्दीमा लगेर थाहै गर भन्नुभएको छ नि, एकैचोटि गर्ने कि अंश अंश गरेर गर्ने?
हजुर,
जस्तै सुरुमा 5,000लाई, त्यसपछि 10,000, त्यसपछि यसरी क्रमशः गर्दै जाने हो कि के हो? तपाईँले एउटा स्पष्ट खाका सरकारलाई दिनुभएको छ?
त्यसमा त सरकारले जान्नुपर्ने कुरा हो, किनभने सरकारले जसरी दरबन्दी बाल विकास केन्द्रको गरेको थियो त्यसरी नै बाल विकास केन्द्रहरूलाई एकैचोटि चाहिँ लानुपर्छ, किनभने त्यो घरिघरि जन्माएको कुरा होइन। त्यो स्थानीय सरकार आउँदा जन्माउने, फेरि सङ्घीय सरकार आउँदा जन्माएको बाल विकास केन्द्र होइन। बाल विकास केन्द्र एकैचोटि जन्माएर आज 20-25 वर्ष पुगेको छ, त्यो खालका बाल विकास केन्द्रलाई एकैचोटि चाहिँ दरबन्दीमा सरकारले लानुपर्छ।
तपाईँले त्यो बाल विकास केन्द्रहरूको अवस्थाबारे पनि, तपाईँ त अध्यक्ष हुनुहुन्छ, केन्द्रको अवस्थाबारे पनि हेर्नु भएको होला, त्यहाँको सिकाइ गतिविधि, शैक्षिक अवस्था कस्तो पाउनु भएको छ, के भन्नुहुन्छ? तपाईँहरू अधिकार र कर्तव्यको लागि मात्रै कुरा गर्दा आफ्नो भूमिका पनि बिर्सिनु भएको हो कि के हो?
हामीले त्यो भूमिका पटक्कै बिर्सेका छैनौँ, किनभने हामीले आफ्नो कर्तव्य काम सबै पुरा गरेका छौँ। किनभने सरकारले चाहिँ बाल विकास केन्द्रलाई दिने खालका तालिमहरू, व्यवस्थापनहरू बाल विकास केन्द्रका सिकाइ कुराहरूमा चाहिँ एकदम कमी छ, किनकि सरकारसँग हामीले त्यो कुरा पनि मागेका छौँ। हाम्रो आफ्नो सुरक्षाको साथसाथै बालबालिकाहरूको र विद्यालयको वातावरण, विद्यालयको हेरफेर र विद्यालयका सुविधाहरूको बारेमा पनि बोलेका छौँ। त्यो चाहिँ सुन्नमा नआएको हुनसक्छ, तर पहिलो प्रायोरिटी हाम्रो त्यो बच्चाहरू हुन्छन् 3 देखि 5 वर्ष मुनिका, ती बालबालिकाहरूलाई खेल मैदानका व्यवस्थापन सुविधा, खानेपानीको, टोयलेटको, विद्यालयमा बस्ने व्यवस्थापन छैन, कतिपय विद्यालयहरूमा स्थानीय तहले हेरेको छैन र सरकारले पनि हेरेको छैन, त्यो खालको अवस्था भएर त्यो आवाज पनि हामीले उठाएका छौँ। त्यसमा चाहिँ हामीले कुनै खालको चाहिँ कमी कमजोरी गरेका छैनौँ। आफ्नो माग उठाइरहँदाखेरि बालबालिकाको सबैभन्दा पहिला प्रायोरिटी बालविकालाई जान्छ। त्यो कारणले गर्दाखेरि बालबालिकाहरूलाई त्यो खालको वातावरण हुनुपर्छ भनेर सरकारसँग त्यो कुरा उठाइरहेका छौँ।
अन्तिममा तपाईँ त अब अध्यक्ष भएको नाताले गर्दाखेरि सरकारले विभिन्न ठाउँमा बोलाउँछ, जस्तै संसदीय समितिमा गएर पनि तपाईँले आफ्नो कुराहरू राख्नुभयो। बाल विकासको मुद्दामा सरकार पक्षहरू, विभिन्न सरोकारवालाहरू कतिको जिम्मेवार, कतिको गम्भीर हुनुहुन्छ, तपाईँलाई के लाग्छ?
अहिलेको समयमा हेर्ने हो भने हिजो विगतको समयमा बाल विकासलाई नचिन्ने पनि थियो सरकार, सदनमा पनि नचिन्ने थियो। जब बाल विकासले आफ्नो माग र मुद्दा उठाउन थाल्यो त्योदेखि सदन, सडक र सरकारले यो कुराहरू सुन्ने गरेको छ, तर पनि कान बहिरो गरेर बसेको छ। सुन्न त सुनेको छ, तर त्यो सुने नसुनेको गरेको छ। त्यो कारणले गर्दाखेरि हाम्रा मागहरू ओझेलमा परेका छन्। त्यही ओझेलमा नपरोस् भनेर हामीले बारम्बार सरकार सदनलाई चाहिँ यो ढकढकाउने कार्य गरिराखेका छौँ र अहिले पनि गरिराखेका छौँ, भोलि पनि गरिरहन्छौँ र जहिलेसम्म हाम्रा माग र मुद्दा पुरा हुन्नन् त्यति बेलासम्म हामी गरिरहनेछौँ।
म कल्पना पनेरू, म काठमाडौँदेखि अहिले।
कहाँदेखि आउनुभयो? अहिले तपाईँ कुन तहमा कुन श्रेणीको शिक्षक हुनुहुन्छ?
म चाहिँ साबिक उच्च मावि तहमा शिक्षण गर्छु।
किन आउनुभयो यहाँ?
यहाँ चाहिँ देख्नुभयो नि त आन्दोलन, यो सङ्घीय शिक्षा ऐन चाहिँ जारी गर्न पर्यो भनेर यो दबाब दिनको लागि हामी यहाँ उपस्थित भयौँ।
के कारणले गर्दाखेरि ढिलाइ भइरहेको जस्तो लाग्छ?
के कारणले भन्ने खै तपाईँहरूलाई नै थाहा होला यो कारण त।
भनेपछि तपाईँहरूलाई थाहा छैन।
सङ्घीय नेपालमा, सङ्घीय गणतान्त्रिक नेपालमा सङ्घीय शिक्षा ऐन किन जारी भएन भनेर क्वेसन चाहिँ अब हामी सरकारलाई गर्न आएको।
अब साबिक उच्च माविका शिक्षकहरूको समस्या चाहिँ मागहरू के के छन्?
साबिक उच्च मावि भनेको भन्नाले 11-12 पढाउने शिक्षक भन्ने बुझिन्छ। 11-12 पढाउने शिक्षकलाई र यो राज्यले चाहिँ शिक्षककै रूपमा हेरेको अवस्था छैन, किनभने देशभरिमा जम्मा 6000 दरबन्दी दिएर साबिक उच्च मावि तह चलाएको छ होइन। पिसिएल लेभल फेज आउट गर्यो 63 सालमा, I8 पनि छैन। तर के छ भने स्कुललाई पनि राज्यले चाहिँ ओनरसिप लिन सकेन
प्रधानमन्त्री केपी शर्मा ओलीले त शिक्षकहरूलाई थाहै गर्नु पर्दैन, सेवा सुविधा दिनु पर्दैन, विद्यार्थी फेल गर्नेलाई किन चाहियो सेवा सुविधा, किन थाहै गर्नु पर्यो भन्नुहुन्छ नि।
अनि उहाँहरू पास हुनुहुन्छ। सङ्घीय गणतान्त्रिक नेपालमा प्रधानमन्त्री भइरहँदा सङ्घीय शिक्षा ऐन नल्याइकन को माथि चाहिँ उहाँहरू नेतृत्व गर्दै हुनुहुन्छ, कुन देशको नेतृत्व गर्दै हुनुहुन्छ, त्यो पनि हामी प्रश्न सोध्न चाहन्छौँ।
अब राज्यको प्रधानमन्त्री जस्तो मान्छेबाट नै अब यस्तो गैर जिम्मेवारपूर्ण अभिव्यक्ति आइसकेपछि अब सङ्घीय शिक्षा ऐन आउला भनेर विश्वास गर्न सक्छौँ त?
हो, त्यही आशंका भएर राज्यको नेतृत्व गरिरहने प्रधानमन्त्री जतिको मान्छेबाट नै यस्तो गैर जिम्मेवार अभिव्यक्ति आएकै कारणले साथीहरू चाहिँ फेरि यहाँ आउन बाध्य पारियो। यो एउटा लाजमर्दो कुरा छ, उहाँहरूलाई अप्ठ्यारो लाग्नुपर्ने हो। जुन देशमा उहाँहरू शासन गर्दै हुनुहुन्छ त्यो देशका श्रमिकहरू शिक्षा ऐन ल्याऊ, हामीलाई चाहिँ ऐन विधिमा चलाऊ, शिक्षण संस्था विधिमा लैजाऊ, हामीलाई चाहिँ कानुन सम्मत व्यवहार गर भनेर सडकमा आउन परेको यो जति विडम्बना के हुन सक्छ ल भन्नुभयो।
अब यो तपाईँहरूको यो आन्दोलन आज मात्रै हो कि कसरी अगाडि बढ्छ अलिकति बताइदिनु। तपाईँ त शिक्षक महासङ्घमा पनि आबद्ध हुनुहुन्छ,
म शिक्षक महासङ्घमा पनि छु होइन। आन्दोलन चाहिँ यही हो। अब तपाईँले भनिहाल्नुभयो सङ्घीय गणतान्त्रिक नेपाल संविधान जारी भएको 2072 सालमा 8 वर्ष भइसक्दा सङ्घीय गणतान्त्रिक नेपालको नेतृत्व गर्नेहरूले शिक्षा क्षेत्रमा चाहिँ गणतन्त्र आउन पर्छ कि पर्दैन, श्रमिकको लागि गणतन्त्र आउन पर्छ कि पर्दैन, शिक्षण संस्थाहरू विधिमा चलाउने काम चाहिँ शिक्षकको मात्रै हो। लाज लाग्नु पर्ने हो नि त शिक्षकहरू सडकमा ओर्लिसक्दा त उहाँहरूलाई, यो त उहाँहरूको रेस्पोन्सिबिलिटी होइन र। त्यो कारणले यदि उहाँहरू रेस्पोन्सिबल हुनुहुन्न भने आम शिक्षाप्रति चाहिँ गैर जिम्मेवारीपूर्ण अभिव्यक्तिहरू दिइरहनुहुन्छ भने साथीहरू चाहिँ अब do or डाईको आन्दोलनमा जाँदै हुनुहुन्छ।
म रमेश बाबु भट्टराई, नेपाल शिक्षक सङ्घ तनहुँको अध्यक्ष, तनहुँबाट।
किन आउनुभयो यहाँ?
यो हजुरले सर्वविदितै छ, यो पत्रकारज्यूहरूले प्रश्न सोद्धा पनि अलिकति संवेदनशील भएर सोधिनुपर्छ जस्तो लाग्छ। राज्यले 2028 सालको पुरानो भोटो 10टा 20टा टालेर ला भन्यो, यो हामीलाई सही सक्नु भएन र हामी यो आन्दोलनमा आयौँ।
भनेपछि अब शिक्षा समितिमा रहेको विद्यालय शिक्षा विधेयक चाहिँ संसदमा पुर्याउनुको लागि आउनु भएको, यसै अधिवेशनबाट शिक्षा ऐन जारी गर्न आउनु भएको होइन?
एकदम सही भन्नुभयो। तपाईँहरूले पनि आफ्नो ठाउँबाट के आवाज उठाउनुपर्छ भने शिक्षा ऐन संवेदनशील विषय हो। बिचमा तपाईँको शिक्षा समितिमा लामो समयसम्म बहस हुँदा पनि अहिलेको अधिवेशनमा पेस हुन सकेको छैन। अहिलेको अधिवेशनमा पेस हुनुपर्छ र समग्र यो शिक्षा स्वास्थ्य सुधार नभइकन देशको सुधार हुन सक्दैन भन्ने मान्यताका साथ तपाईँहरूले पनि महत्त्वपूर्ण समाचार सम्प्रेषण गर्न आग्रह गर्छु। र
तपाईँ पेन्सन पाउने होला कि नपाउने होला?
यो पेन्सन नपाउने पाउने भन्दा पनि हाम्रो गुणस्तर सुधारको मुख्य मुद्दा हो। मुख्य मुद्दा के हो भने युथ जेनेरेसन विदेश पलायन भएको छ। विदेश पलायन रोक्नु मुख्य हो। नेपालका कतिपय सम्पदाहरूको राम्रोसँग प्रयोग गर्न सकेको छैन, सिपयुक्त प्रविधियुक्त जनशक्ति तयार पार्ने छैन, त्यसको मुद्दा हो। र यसै गरी यो अहिले यो देखिएको छ जुन किसिमको संयन्त्र, राज्यका संयन्त्रहरू कमजोर भइरहेका छन्, ती कमजोर संयन्त्रलाई सुधार्ने हाम्रो मुख्य उद्देश्य हो।
स्थायी शिक्षकका माग के हो? स्थायी शिक्षकको माग
स्थायी शिक्षकको माग भन्दा पनि समग्र गुणस्तर सुधार हो मुख्य माग। एक नम्बर माग, जहिलेसम्म शैक्षिक गुणस्तर सुध्रिन सक्दैन त्योसम्म हाम्रो यो देशको हामीले के गर्न सक्दैनौँ।
सुन्नु न, अब जस्तै अब यो सामुदायिक विद्यालय शिक्षा सुधारको लागि चाहिँ राज्यले अर्बौँ रुपियाँ खर्च गरेको छ, लगानी गरेको छ, तपाईँहरू गुणस्तर भएन भन्नुहुन्छ, सरकारको दोष कि तपाईँहरूको दोष कि के हो कुरो?
गुणस्तरले भन्ने पुरानै नीति, पुरानै ढर्रा, पुरानै प्रवृत्ति, पुरानै पाठ्यक्रम, पुरानै परम्परा तपाईँको हामीलाई लाद्ने र नयाँ किसिमको अपेक्षा गरेर सरकारले कसरी हुन्छ? 2028 सालको मैले भनिसकेँ, भोटो पुरानो भोटो 10टा टालेर ला भन्ने अनि नयाँ बना भनेर कसरी सकिन्छ?
तपाईँहरू 48% विद्यार्थी फेल गराउने अनि चाहिँ सेवा सुविधा मात्रै खोज्ने।
यो 48% संयन्त्र विद्यार्थी कसरी फेल भयो? राज्यको संयन्त्र कमजोर भयो कि शिक्षक मात्र कमजोर भए? एउटा कुरो यो बोल्नुपर्छ, परीक्षा प्रणाली कमजोर भयो कि त्यसलाई सुधार गर्नुपर्ने छ कि पाठ्यक्रममा कमजोर भयो कि त्यसलाई सुधार गर्नुपर्ने छ कि विभिन्न किसिमका तपाईँको राज्यका संयन्त्रहरू स्थानीय निकायदेखि लिएर समन्वय इकाइदेखि लिएर सबै पक्षको सबल पक्ष र दुर्बल पक्ष ख्याल गर्नुपर्छ। र अहिलेको पाठ्यक्रममै र अहिलेको परीक्षा प्रणाली नै एकदम कमजोर छ। यही कमजोर परीक्षा प्रणाली र पाठ्यक्रम कमजोर भएको कारणले नै यो परिस्थिति सिर्जना भएको। शिक्षकले गलत पढाएर, कमजोर पढाएर कमजोर निक्लिएको होइन कि, किनकि हाम्रो संयन्त्रै कमजोर भएको कारणले कमजोर नतिजा निक्लिएको।
परीक्षाको कुरा निकाल्नुभयो यहाँले, वार्षिक परीक्षाको मुखमा सडकमा किन आउनुभयो? तपाईँहरू कक्षा कोठामा हुनुपर्ने होइन?
मैले भने शनिबारको दिन छ, शनिबारको दिनमा हामीले अरू दिन होइन शनिबारै रोज्यौँ, किनकि हाम्रा शुक्रबारको पढाइ पनि के नहोस्, प्रभाव नपरोस्, आइतबारको पढाइ पनि प्रभाव नपरोस्। बिहान बेलुका म अहिले एउटा माध्यमिक तहको अङ्ग्रेजी शिक्षक, म बिहान 6 बजेदेखि लिएर बेलुका 6 बजेसम्म विद्यालय बस्छु। तर पुरानो शिक्षा ऐनले के भन्छ, 10 देखि 4 मात्रै बस भन्छ। तर त्यो ऐनका त्रुटि पनि हामीले व्यवहारिक रूपमा विद्यालयमा गएर सुधार गरेका छौँ। यो विषयमा राज्यलाई हेक्का होस्।
प्रधानमन्त्री ओलीको भाषण सुन्नुभयो, पछिल्लो अभिव्यक्ति?
होइन, यस्तो हो, मैले भनिसकेँ, यो सरकार बिरामी छ कि यो सरकार निदाएको छ कि, निदाएको बेलामा बरबराएको र बिरामी भएको बेलामा औषधि पानले निकालेको त्यो गलत परिणामको हामी त के अरे कसले के बोल्यो के बोल्यो भन्दा पनि योबाट हुने नतिजा के हो भन्ने कुरामा हामी जाने हो। र यो सरकार बिरामी छ। यो सरकार बिरामी भएको कारणले हामीले अमृत पान दिलाएर यसलाई उपचार गरेर थप नयाँ नतिजा निकाल्नका लागि हामी यो आन्दोलनमा सहभागी भएका हौँ र निदाए जस्तो गरेको सरकारलाई हामीले घचघचाएर उठाउनका लागि यो आन्दोलन सुरु गरेका हौँ।
तपाईँहरूले आन्दोलन त गत असोजमा पनि गर्नुभएको थियो, एक खालको सहमति सम्झौता भयो, त्यो राज्यले कार्यान्वयन गरेन, तपाईँहरू फेरि सडकमा आउन बाध्य हुनुभयो। अहिले पनि राज्यले त्यही किसिमको चाहिँ कुरा गर्यो, सहमति गर्यो र फेरि त्यस्तै यो दोहोरिरह्यो भने तपाईँहरू कहिलेसम्म सहेर बस्नुहुन्छ?
अब मैले यति भन्छु कि यो प्रश्न प्रधानमन्त्रीलाई गर्नुहोस्। बारम्बार सम्झौता गर्ने, कार्यान्वयन कहिल्यै पनि नगर्ने, तपाईँ कति कमजोर प्रधानमन्त्री भनेर पहिला यो प्रश्न राज्यका संयन्त्र र प्रधानमन्त्रीलाई गर्नुहोस्। हामीले सम्झौता गरेकै हो, त्यो सम्झौता कार्यान्वयन हुन्छ भनेर हामी इमान्दारितापूर्वक लागेका हौँ र आजको आन्दोलन पनि हामीले इमान्दारिताको एउटा नमुना प्रस्तुत गरेका छौँ। र शिक्षक इमान्दारी कति कुटेको कति सहने, शिक्षकले झुटो बोलेको कति सहने, बेला आएपछि शिक्षकले हामीले ज्यान आहुति दिने पनि बेला आउन सक्छ, राज्यले हेक्का होस्।
चालु अधिवेशनबाट, संसदको अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी भएन भने तपाईँहरू कक्षा कोठामा हुनुहुन्छ कि सडकमा हुनुहुन्छ?
हामीले विद्यार्थीहरूको पढाइमा असर नपर्ने गरी भर्नाका अभियान चलेका बेला, नतिजा प्रकाशन गर्ने बेलामा चलाएर विद्यार्थी कक्षा कोठामा नभइकन विद्यार्थीहरू कति बेला हामीले परीक्षा तयारी गर्ने बेलामा, विद्यार्थी भर्ना गर्ने बेलामा यसलाई हामीले उपयुक्त समय बनाएर हामी सडक आन्दोलनमा जान्छौँ, जहाँ कि हामी विद्यार्थीलाई परेको मर्काका विषयमा हामी अतिरिक्त समय समेत खर्च गरेर हामी विद्यार्थीको पढाइमा भएको क्षतिलाई हामीले पूर्ति गर्नेछौँ। यसमा हामी राज्यभन्दा शिक्षक विद्यार्थीको भविष्यमाथि धेरै संवेदनशील छ भन्ने कुरा तपाईँ पत्रकारहरूले पनि बुझ्नु जरुरी छ।
विशेष गरी तीनवटा राजनीतिक दलका नेताहरूले के भने भने गएको आम निर्वाचनमा नेपाली काङ्ग्रेसले आम निर्वाचन जितेर सरकारमा पुगेको 6 महिनाभित्र शिक्षा ऐन ल्याउँछु भन्यो, माओवादीले 1 वर्ष भन्यो, एमाले नि 1 वर्ष भन्यो, कतिपटक सरकार परिवर्तन भइसक्यो, उनीहरू दोहोऱ्याएर तेह्र्याएर प्रधानमन्त्री भइसके, तैपनि सत्तामा आउँदा एउटा कुरो, विपक्षमा आउँदा अर्को कुरो, यो के हो?
यही झुटको खेती गरेर त राज्य समेत कमजोर बन्दै गएको छ त। यही झुटको खेती गरेर नेपालमा आर्थिक समृद्धिको सम्भावना कमजोर बन्दै गएको छ त। यही झुटको खेती गरेर युवा पुस्ताहरू विदेश पलायन भएका छन् त। यो झुटको खेतीलाई रोक्नका लागि आज शिक्षक, आम शिक्षक सडक आन्दोलनमा आउनु परेको बाध्यता हो।
हस्, धन्यवाद समयको लागि।
हस्, आभारी छु।
मेरो ध्रुवराज रिजाल, धादिङबाट
कहाँदेखि आउनुभयो, कहिले आउनुभएको?
आज बिहान आएको।
के को लागि आउनुभयो?
शिक्षक महासङ्घको आन्दोलनमा एकबद्धता जाने गर्न आएको।
यो महासङ्घको आन्दोलन चाहिँ के को लागि हो जस्तो लाग्छ?
यो देशमा भएको व्यथिति शैक्षिक माफियाहरूको विरुद्धमा 2028 सालमा शिक्षा ऐन लागू भयो। त्योभन्दा पछि भएन, त्योभन्दा पछि व्यवस्था धेरै परिवर्तन भयो, तर अवस्था परिवर्तन, शिक्षा ऐन परिवर्तन नभएको हुनाले यो शिक्षा पनि गणतान्त्रिक नेपालको अनुसारमै शिक्षा ऐन आउनुपर्छ भन्ने हाम्रो जोरदार माग थियो। यहाँ विगतका सरकारले सहमति गर्दै त्यो सहमति लत्याउने काम गर्यो। त्यसको लागि जोरदार आवाज उठाउनलाई यथाशीघ्र शिक्षा ऐन पारित गर्नलाई हाम्रो आन्दोलन यो हाम्रो त्यही उपस्थित भयो।
तपाईँहरू यहीँ बस्नुहुन्छ कि फर्किनुहुन्छ?
अब यो आन्दोलनको समापनपछि आज फर्किन्छौँ,
भनेपछि भोलि कक्षा कोठामा पुग्नुहुन्छ?
भोलि कक्षा सञ्चालन हुन्छ।
वार्षिक परीक्षाको मुखमा, एसईको मुखमा नै अब आन्दोलन गर्नु परेको छ होइन? अब सरकारले पनि विद्यालय शिक्षा ऐन जारी गर्नको लागि त्यति साह्रो चाहिँ अब जिम्मेवार अलिक गम्भीर भएको जस्तो चाहिँ अब हामीलाई पनि लाग्दैन होइन? यसले गर्दाखेरि यो ऐन संसदको चालु अधिवेशनमा नै संसदमा पुग्छ भन्ने चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन? अझ यसका यो चुनौतीहरू के देख्नु भएको छ? सरकारका मान्छेहरू, नेताहरू, सांसदहरू कतिको जिम्मेवार छन् जस्तो लाग्छ?
हामीले अमूल्य मतदान दिएर हामी जस्तो लाखौँ लाख नेपाली जनताहरूले विश्वास गरेर पठाएको हाम्रा नेताहरू शैक्षिक माफियाहरू जो माफियाको मुठीभरमा उनीहरू परे, त्यसबाट चाहिँ मुक्ति दिलाउनको निम्ति हामी स्वाभिमानी शिक्षकहरूले दबाबमूलक आन्दोलन हो। यो दबाबमूलक आन्दोलनबाट हाम्रा नेताहरूको सुबुद्धि फिर्नेछ र यही हिउँदे अधिवेशनबाट नै शिक्षकहरूको जायज मागहरूलाई समाधान हुन्छ भन्ने आशा र भरोसा राख्दै यो आन्दोलनमा सरिक भयो।
प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो अभिव्यक्ति सुन्नुभएको छ?
अब ओलीको बारेमा केही योभन्दा बढी नभनौँ, किनभने उहाँलाई जनता, सबै नेपाली जनताले थाहा भइसक्यो, उहाँको नामै उखाने हो।
उहाँले त अनि शिक्षकहरूलाई सेवा सुविधा दिनु पर्दैन, थाहै गर्नु पर्दैन, विद्यार्थी फेल गर्ने शिक्षकलाई किन सेवा सुविधा र थाहै गर्नु पर्यो भन्नु।
सही प्रश्न गर्नुभयो। हाम्रो एसएलसीमा पहिलोचोटिमा 48% पास भएको हो, अनि पूरक परीक्षामा त्यसमा धेरै 60-70% पास भएछन्। हालको प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्रीमण्डलमा जम्मा 28% भए, उहाँले तलब खान नखाने, उहाँले राज्य सुविधा लिन नलिने, त्यो महत्त्वपूर्ण कुरा हो। हामीले आफ्नो जीवनमा पुरा गर्न तयार छौँ। हामीलाई हाम्रो जुन शिक्षा माफियाहरूको लैलैमा लागेर हामीले जिताएको महान नेताहरूले विगतमा गरेको सहमतिहरूलाई लत्याउँदै अब पनि फेरि त्यस्ता चाहिँ कुदृष्टि गर्नुहुन्छ भने त्यसको विरुद्धमा शिक्षक महासङ्घ जथासुकै बलिदान दिन तयार छौँ। उहाँहरूले के बुझ्नु पऱ्यो भने 2036 सालमा जब मास्टरहरूले राजदरबार अगाडि चाहिँ टाउको फोर्ने जस्तो चाहिँ अन्य आन्दोलन गरेर शिक्षकको पेन्सनको व्यवस्था भयो, त्योभन्दा ठुलो आन्दोलन गर्न परोस् भन्ने हाम्रो ध्येय हो, शिक्षक महासङ्घको ध्येय हो।
अर्को कुरो नि, अब विद्यालयका अब कर्मचारी, शिक्षकहरू, सबै किसिमका प्रकारका शिक्षकहरू चाहिँ अब राजनीतिक दलको चाहिँ अब उहाँहरू चाहिँ अब एउटा झोला बन्नुभयो, कार्यकर्ता बन्नुभयो, कक्षा कोठामा कम उपस्थित हुनुभयो, राजनीतिक दलका कार्यक्रममा सहभागी हुनुहुन्छ भन्ने यस्तो किसिमको आरोप आक्षेप पनि तपाईँहरूमाथि चाहिँ छ क्या? यसबारेमा के भन्नुहुन्छ?
त्यो केही मात्रामा त्यस्तै झोला बोक्ने मान्छेहरूले, केही प्रकृतिका मान्छेहरूले दुई चारजनाले गर्दाखेरि शिक्षक महासङ्घलाई धमिल्याउने काम भइरहेछ। केही सबै ठाउँमा त्यस्तो खराब तत्त्वहरू हुन्छन्, हामीभित्र पनि केही त खराब तत्त्वहरू छन् होला, तर त्यसलाई नियन्त्रण पारेर निश्चन्त हामीले हाम्रो देश, हाम्रो राष्ट्रलाई चाहिने जनशक्ति उत्पादनको निम्ति हामीलाई राज्यले शिक्षा ऐनको लागू गरोस्, त्यही अनुसार हामी हाम्रो देशलाई आवश्यक पर्ने सबै जनशक्ति तयार गर्ने खालको शिक्षा ऐनको माग गर्दै देशलाई समृद्ध बनाउने लक्ष्यमा हाम्रो आन्दोलन त्यसको लागि हो।
एउटा कुरो मलाई भनिदिनु, अब सरकारले शिक्षा ऐन, विद्यालय कर्मचारी शिक्षक मैत्री शिक्षा ऐन जारी गर्यो भने यो शिक्षामा सुधार हुन्छ, रिजल्ट राम्रो आउँछ भन्ने कुनै ग्यारेन्टी गर्न सक्नुहुन्छ तपाईँ?
यो शिक्षक भनेको विश्वको महान पेसा हो।
कसरी?
त्यो पेसामा आबद्ध भएको एउटा शिक्षकको नाताले यदि राज्यले शिक्षकलाई सम्मान व्यवहार गर्छ, शिक्षकको मनोबल गिराउने काम गर्दैन, शिक्षकको मनोबल उच्च पार्ने काम गर्छ भने निश्चय नै दुई चारजना जस्तै उदाहरणलाई कुलमान घिसिङले अन्धकार मुक्तलाई चाहिँ लोडसेडिङ मुक्त बनाए, उज्यालो नेपाल बनाए, त्यसै नै भोलिको कर्णधार बालबालिकाहरूलाई यो देशमा आवश्यक पर्ने जनशक्ति उत्पादनको निम्ति हामी जस्ता शिक्षक महासङ्घमा आबद्ध भएको शिक्षकहरूले यो देशलाई आवश्यक पर्ने सबै जनशक्ति उत्पादन गर्नुहुनेछ। त्यसबाट देशमा विकासको फड्को मार्नेछ। त्यसको लागि यो आन्दोलन हो। त्यस कारणले जतिसक्दो चाँडै हाम्रा अहिलेको वर्तमान केपी शर्मा ओलीको सरकारले शिक्षा ऐन पारित गरेर शिक्षा मैत्री चाहिँ ऐन चाहिँ घोषणा गरोस्। त्यसोमा हामी हाम्रो दिल ज्यान लगाएर भावी देश कसरी निर्माण गर्नुपर्छ, कसरी जनशक्ति उत्पादन गर्नुपर्छ, त्यसमा हामी दिलजान लाग्नेछौँ।
म भरतपुर चितवनबाट
किन आउनुभयो?
यो शिक्षक महासङ्घले राखेको आन्दोलन सहभागिता हुन आएको हुँ।
तपाईँको नाम के हो, कुन तहको शिक्षक?
मेरो नाम रेखा राणाभाट, भरतपुर 15 श्री गौतम आधारभूत फुलबारी चितवनको म एउटा बाल शिक्षक हुँ। र शिक्षक महासङ्घले यो शिक्षा ऐन ल्याउनुपर्छ भन्ने विषयमा चाहिँ अघिल्लो पटक पनि यस्तै आन्दोलन गर्यो। एक दिनमा 1 लाखजना शिक्षकहरू यो मैदानमा उतार्नु भएको थियो। सरकारले चाहिँ सम्झौता गर्यो तर त्यसलाई कार्यान्वयन गरेन। त्यो कार्यान्वयन नगरेपछि फेरि पनि पुनः आन्दोलन शिक्षक महासङ्घले राखेको छ। त्यो आन्दोलनमा हाम्रो पनि सहभागिता छ।
अहिलेसम्म इसिडी शिक्षकहरूको चाहिँ माग मुद्दाहरू राज्य तहमा कति सम्बोधन भए, कति बाँकी छन्, किन चाहिँ अब आन्दोलन गर्नु पर्यो, के भइरहेछ?
अब अहिलेसम्म बाल शिक्षकका माग र मुद्दाहरू सम्बोधन भएको छैन। एउटा त्यो पत्रमा शिक्षा ऐनका मस्यौदाको पत्रमा के कुरा आएको छ भने शिक्षक, बाल शिक्षक र बाल कक्षालाई विद्यालय संरचनाभित्र लैजानुपर्छ भन्ने कुरा माग राखिएको छ। अब त्यसलाई कार्यान्वयन गराउनको लागि शिक्षक महासङ्घसँग हाम्रा मागहरू, सम्पूर्ण मागहरू सम्बोधन होस् भन्ने कुरालाई लिएर हामी यो ठाउँमा आएका छौँ।
अब तपाईँले यो शिक्षा विद्यालय शिक्षा विधेयकमा बाल शिक्षकका थुप्रै माग मुद्दाहरू व्यवस्थाहरू समेटेको छ, सांसदहरूको संशोधनहरू परेको छ, त्यो के अरे संशोधन त्यो विधेयक पढ्नु भएको छ?
त्यो विधेयक पढ्दाखेरि अहिले पछाडिको आएर विधेयक चाहिँ पूर्ण जानकारी छैन। अब सुरुमा भएको सरस्वती हेर्दाखेरि त्यो 30 बुँदे, 50 बुँदे, 51 बुँदे शिक्षक महासङ्घले गरेका मागहरूमा ती त्यो सम्झौतामा चाहिँ भएको छ, कार्यान्वयनमा चाहिँ आएको छैन। हुन त सरकारका विविध निकायहरूले, विभिन्न घटकहरूले चाहिँ बाल शिक्षकका माग र मुद्दाहरू पनि कार्यान्वयन गर्नुपर्छ भनेर मिटिङ बसिरहेको छ। त्यो पत्रहरूमा चाहिँ तयार पारेर बुझाइरहेको छ र नेपाल सरकारका के अरे मान्यज्यूहरूले पनि लेखेर बाल शिक्षकलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने कुरा लेखेर पत्र तयार पारेर बुझाउनु भएको छ। तर त्यो शिक्षा समितिमा पुगेको छ। त्यसलाई चाहिँ कसरी लाने भन्ने कुरा बहस भइरहेको पनि हामी न्युजहरूमा सुनिरहेका छौँ, देखिरहेका छौँ। र शिक्षा मन्त्रीले पनि बाल शिक्षकलाई अब कुन स्थानमा राख्ने, कसरी राख्ने, कसरी व्यवस्थित गर्ने, अहिलेसम्म यतिकै रहेको थियो, अब व्यवस्थित गर्नुपर्छ भन्ने कुरा पहिलो 1 नम्बर एजेन्डामा शिक्षा मन्त्रीले शिक्षा समितिमा राख्नु भएको थियो। त्यो कुरा सबैमा सर्वव्यापक छ। र शिक्षा मन्त्रीसम्म एउटा बाल शिक्षक हुँ। हामी नेपालभरि 36,000 बाल शिक्षक छौँ र 35,000 बाल कक्षाहरू छ। यो बाल कक्षालाई अहिलेसम्म विद्यालय संरचनाभित्र बाहिर राखिएको छ र अब यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। सामुदायिक विद्यालयको जग भनेको बाल कक्षा हो। बाल कक्षालाई विद्यालय संरचनाभित्र लगेर यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ।
जस्तो कि त्यो कुरो त ठिकै हो तपाईँले भन्नुभएको नि।
हजुर
अर्को कुरो के छ भने तपाईँहरू अब शिक्षक महासङ्घको मात्रै भर परिरहेको पनि देखिन्छ क्या। अब बाल शिक्षकका नेताहरू जुन हुनुहुन्छ एकताबद्ध नहुने, छरिएर रहने, अब मिटिङमा मात्रै उपस्थित हुने, आफैले एउटा दबाबमूलक कार्यक्रम गर्न नसक्ने, यो के भइरहेको?
हजुर,
तपाईँहरू बेसी एकताबद्ध छैन, अरूको बाटो हेरेर कतिन्जेल बस्ने?
हो, यो यथार्थ कुरा राख्नु भएको छ। हामी बाल शिक्षक भनेको यति पीडित छौँ कि विद्यालय क्षेत्रबाट हामीलाई यो आन्दोलनमा आउँदाखेरि पनि हामीलाई पिर भइरहेको छ। भोलि हामीलाई अभिभावकले गाली गर्नुहुन्छ कि हेड सरले गाली गर्नुहुन्छ कि भन्ने हाम्रो मनमा तनाव बोकेर हामी यो ठाउँमा आइरहेका छौँ। त्यो बाध्यता पनि हो। हामी साना साना बालबालिकाहरूलाई त्यो बालकक्षामा पढाइरहन्छौँ, उनीहरूको भविष्यसँग हामी जोडिरहेका छौँ। हामी यो आन्दोलनमा आइरहँदाखेरि उनीहरूको अधिकार हनन भयो कि भन्ने पिर पनि लागिरहन्छ। विविध किसिमका अब सधैँभरि त्यो पिर मात्रै बोकेर बसिरहन भन्दा अब आफ्ना माग अधिकारको लागि पनि सङ्घर्ष गर्न पर्दो रहेछ, यो मैदानमा उत्रिन पर्दो रहेछ। हामी एकत्रित हुन सकेका छैनौँ, किन भन्दाखेरि हामी
जस्तो कि अब तपाईँहरू यो शिक्षकहरूमध्ये सबैभन्दा पीडित शिक्षक चाहिँ बाल शिक्षक हो क्या अहिले नेपालको सन्दर्भमा, होइन? अब त्यसले गर्दाखेरि अब विभिन्न थरीका शिक्षकहरूको माग मुद्दाहरू विद्यालय शिक्षा विधेयकमा समेटिँदै गर्दाखेरि भोलि ऐनको रूपमा त्यो आउँदै गर्दाखेरि बाल शिक्षकका कुराहरूमा कोही कोही कसैले बोलेनन् अथवा चाहिँ माग मुद्दाहरू आएन भने तपाईँहरू 36,000 बाल शिक्षकहरू के गर्नुहुन्छ भन्नुहोस्?
अब एउटा कुरा म सरलाई यथार्थ कुरा राख्दछु, के अरे विगत धेरै वर्ष अगाडि बाल शिक्षक समिति थियो। बाल शिक्षक समिति कस्तो थियो भन्दा एउटा नाम मात्रको भयो, काम भएन। के अरे कुनै कुनै जिल्लाहरूमा चाहिँ सङ्गठित थियो, तर महासङ्घले चाहिँ बाल शिक्षकलाई आफ्नो परिचय राख्नुपर्छ, परिचय लिनुपर्छ भन्ने कुरामा चाहिँ भूमिका खेलेन। जुन जब बाल शिक्षक संस्था दर्ता भएको भए आधिकारिक हुन्थ्यो, आधिकारिक भएपछि हामी 77 जिल्लामा चाहिँ हामी एकजुट भएर हामी आफ्नो परिचय लिन सक्थ्यौँ। स्थानीय तहदेखि लिएर प्रदेश केन्द्र सबै ठाउँमा बाल शिक्षकको प्रतिनिधित्व रहन्थ्यो। अहिले महासङ्घमा चाहिँ 14वटा घटकहरू मिलेको छ, त्यहाँ कर्मचारी पनि जोडिएको छ। कर्मचारीको अध्यक्ष सबै स्थानीय तहदेखि केन्द्रसम्मको निकायमा कर्मचारीको अध्यक्ष रहनुहुन्छ, अरू विविध घटकका अध्यक्षहरू रहनुहुन्छ, तर बाल शिक्षकको चाहिँ अध्यक्ष रहेको अवस्था छैन। अहिले पनि आन्दोलनमा चाहिँ विज्ञप्ति हालिरहेको ठाउँमा बाल शिक्षकको सही देखिएको छैन। यो विषयमा चाहिँ मैले विगत 5 वर्ष अगाडिदेखि हामी अलिकति गलत बाटो हिँडेका रहेछौँ, हामी सचिनुपर्छ भनेर केन्द्रीय समितिलाई र महासङ्घलाई पनि मैले विनम्र अनुरोध गरेका थियौँ। पहिला हामी आफ्नो परिचय लियौँ, परिचय लिइसकेपछि हाम्रा माग र मुद्दाको बारेमा हामी सम्बन्धित निकायमा महासङ्घसँगै हामी पनि पुग्न सक्छौँ, जान सक्छौँ भन्ने कुरा मैले राखेको थिएँ। त्यसलाई चाहिँ अब संस्था दर्ता गरेर आधिकारिक भएर जाउँ भन्ने कुरा अगाडि बढिरहेका छौँ। त्यो पूर्ण भइसकेको छैन, पेन्डिङमा बसिरहेको छ। र म यो मिडिया मार्फत हामी यो आन्दोलनमा आइरहँदाखेरि हामी 36,000 बाल शिक्षकहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा पहिला हामी आफ्नो परिचय लियौँ, परिचय लिएर सम्बन्धित निकायमा गएर हामी आफै महासङ्घसँगै हामी संस्था दर्ता गरेपछि हामी आफै महासङ्घ भइन्छ। महासङ्घ भइसकेपछि हामी मात्रै पनि सरकारका विविध निकायहरूमा जान सकिन्छ, हाम्रा कुराहरू सुन्नुहुन्छ। जसरी कर्मचारीका अध्यक्षहरू गइरहनु भयो, एक्लै पनि जान सक्नुहुन्छ, उहाँहरूलाई मान्यता दिन्छ। त्यसरी नै हामीलाई पनि मान्यता दिने हामी त्यो ठाउँमा स्थानमा पुगौँ भन्ने कुरा म सम्पूर्ण बाल शिक्षकहरूलाई अनुरोध गर्न चाहन्छु। र Thank you sir.
समयको लागि धन्यवाद।
शिक्षक कर्मचारीको सेवा सुविधालाई मात्र सम्बोधन गर भनेका छैनौँ। हामीले गुणस्तरीय शिक्षासँग जोडिएर जुन हामीले यो आन्दोलन गरेका छौँ, 72 सालमा संविधान जारी भयो, अनि तपाईँको 2028 सालमा शिक्षा ऐन लागू भयो, 53 वर्ष भइसक्दा पनि अनि तपाईँको के अरे 72मा संविधान लागू भइसकेपछि विद्यालय शिक्षा विधेयक ल्याउनुपर्छ भन्ने सरकारलाई त्यो आवश्यकता महसुस हुन पर्ने हो वा होइन, त्यो सरकारको जिम्मेवारी हो।
तपाईँहरूको आन्दोलन कस्तो भइरहेछ?
अब हामीले नेपाल शिक्षक महासङ्घले यो गत माघको 5 गतेबाट जुन आन्दोलन सुरुवात गर्यो, 6 गतेबाट जुन आन्दोलन सुरुवात गरेको थियो, माघको 22 गतेबाट हामीले एउटा गर्ने तयारी गर्दै थियौँ र बिचमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन नेपाल शिक्षक महासङ्घमा समावेश नभएको कारणले र गत 22 गते हामीले नेपाल राष्ट्रिय शिक्षक सङ्गठन पनि नेपाल शिक्षक महासङ्घमा आइसकेपछि हामीले यो प्रदेश स्तर र अनि जिल्ला स्तर, प्रदेश स्तर र काठमाडौँ केन्द्रित प्रथम स्तरको यो चरणबद्ध आन्दोलन हामीले अगाडि बढाएको अवस्थामा अहिलेको यो परिप्रेक्ष्यमा हामीले बुझ्दै गर्दा जुन विद्यालयका शिक्षक कर्मचारीहरूप्रति एउटा चाहिँ निराशा थियो, त्यो निराशालाई यो मासले पक्का पनि एउटा निष्कर्षमा निकाल्नका लागि सबै मास, सबै शिक्षक कर्मचारीहरू आतुर हुनुहुन्छ, विद्यालय शिक्षा विधेयक ल्याउनका लागि एकदमै हतार हुनुहुन्छ र सरकारलाई सके सक्दो दबाबमूलक कार्यक्रम कसरी दिलाउन सकिन्छ भन्ने लागेर सबै साथीहरू उपस्थित हुनुभएको छ। जुन
संसदको चालु अधिवेशनबाट समितिमा रहेको विद्यालय शिक्षा विधेयक संसदमा पुगेर पारित हुन्छ जस्तो तपाईँहरूलाई लाग्छ कि लाग्दैन? नेताहरूले के आश्वासन दिएका छन् तपाईँहरूलाई?
यसो अब ल्याउँछ कि ल्याउँदैन त सरकारको कुरा हो। हामी त आन्दोलनकारी हो, हामी ट्रेड युनियन कर्मी हो, हामीले त हाम्रा माग मुद्दा हामीले चाहिँ हाम्रो शिक्षक कर्मचारीको सेवा सुविधालाई मात्र सम्बोधन गर भनेका छैनौँ। हामीले गुणस्तरीय शिक्षासँग जोडिएर जुन हामीले यो आन्दोलन गरेका छौँ, 72 सालमा संविधान जारी भयो, अनि तपाईँको 2028 सालमा शिक्षा ऐन लागू भयो, 53 वर्ष भइसक्दा पनि अनि तपाईँको के अरे 72मा संविधान लागू भइसकेपछि विद्यालय शिक्षा विधेयक ल्याउनुपर्छ भन्ने सरकारलाई त्यो आवश्यकता महसुस हुन पर्ने हो वा होइन, त्यो सरकारको जिम्मेवारी हो, त्यो हामीले जान्दैनौँ। तर हामीले एउटा कुरा मात्र के जान्छौँ, गुणस्तरीय शिक्षा र शिक्षक र शिक्षाकर्मीहरूको सबैको सेवा सुविधा सुनिश्चित हुनुपर्छ, सम्बोधन सरकारले यथासक्दो छिटो गर्नुपर्छ। र यो आन्दोलन हामीले आज एउटा साङ्केतिक रूपमा सरकारलाई देखाउने जुन प्रदर्शन गरेका छौँ, लगत्तै हामी भोलि नेपाल शिक्षक महासङ्घको राष्ट्रिय समितिको बैठकले तत्कालै भोलि नै बैठक राखेका छौँ र भोलि त्यो बैठकले तत्काल हाम्रो एसईलाई प्रभाव नपार्ने गरी हामीले अब हामी एउटा चाहिँ नेतृत्वमा हुँदै गर्दा यो ठुलो भूमिका पनि हाम्रो जिम्मेवारी पनि छ। अनि शैक्षिक क्षेत्रका हामी मानिसहरूले त्यसलाई पनि प्रभावित नपार्ने गरी र नेपाल सरकारलाई पूर्ण रूपमा जसरी पनि शिक्षा ऐन जारी गराउने गरी हामी चाहिँ फेरि दोस्रो चरणको आन्दोलन निरन्तर त्यसलाई चाहिँ विद्यालय शिक्षा विधेयक सदनबाट पास नगरुन्जेल नरोकिने गरी हामी अगाडि बढ्ने तयारी छौँ।
तपाईँ नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समितिको अध्यक्ष हुनुहुन्छ गङ्गाराम तिवारी। तपाईँको यो आन्दोलनमा विद्यालय कर्मचारीहरू कति सङ्ख्यामा उपस्थित हुनुहुन्छ?
यस्तो छ, हामीले सबै बागमती प्रदेशभित्रका सबै विद्यालय कर्मचारीहरू र सम्बन्धित जिल्लाबाट जिल्लामा प्रतिनिधित्व गर्ने सबै विद्यालय कर्मचारीहरू, पालिकादेखि प्रतिनिधित्व गर्नुभएका, प्रतिनिधि तहमा रहनुभएका कर्मचारीलाई हामीले बोलाएका थियौँ र यथासक्दो साथीहरू उपस्थित हुनुभएको छ।
तपाईँले त धेरै पटक आन्दोलन गरिसक्नु भएको छ, कहिले विद्यालय कर्मचारी परिषद राष्ट्रिय समिति एक्लैले, कहिले महासङ्घमा जोडिएर, तैपनि तपाईँहरूका माग मुद्दा त यथावत छ नि, के भन्नुहुन्छ, केही उपलब्धिहरू भएका छन्?
नै हामीले शिक्षक महासङ्घ अनि हामीले गरेको छुट्टै आन्दोलन गऱ्यौँ, त्यसबाट चाहिँ एउटा चाहिँ सरकारले हामीलाई एउटा सम्झौता गरेर राखेको छ। अब त्यो सम्झौता कार्यान्वयन गर्ने भनेको यो ऐन नै हो र यो ऐन बाहेक अरू विकल्प छैन। र हामीले ऐन ल्याउँदै गर्दाखेरि तत्काल बजेट पनि निर्माणाधीन अवस्थामा छ। बजेट केन्द्रित पनि हामी एउटा तयारी गर्दैछौँ। शिक्षक महासङ्घ र विद्यालय कर्मचारी परिषद आफू पनि लागेर बजेट केन्द्रित कार्यक्रम अगाडि गर्दैछौँ भने यो शिक्षा ऐन लिएर आएर पुनः स्थायित्व गराउनका लागि हामी निरन्तर लागिरहेका छौँ।
अब वार्षिक परीक्षाहरू पनि नजिकै आउँदैछ, अब कक्षा कोठामा हुनुपर्ने कर्मचारी सरहरू चाहिँ यहाँ आन्दोलनमा आउनुभएको छ, सडकमा हुनुहुन्छ, यसले के सन्देश दिन्छ?
यस्तो छ, आम त्यो अभिभावक विद्यार्थीहरूले के बुझ्न जरुरी छ भन्दाखेरि शिक्षक र कर्मचारीहरूको आफ्नो सेवा सुविधाका लागि मात्र शिक्षक कर्मचारी आन्दोलनमा हुनुहुन्न, गुणस्तरीय शिक्षा अनि निःशुल्क शिक्षाको लागि पनि उहाँहरू लाग्नु भएको छ भन्ने कुराहरू अभिभावक र विद्यार्थीहरूले पनि बुझ्नुपर्छ। र अहिलेको यो आन्दोलनले दीर्घकालीन रूपमा शिक्षक र कर्मचारी र शिक्षाकर्मी र गुणस्तरीय शिक्षाको लागि एउटा कोसे ढुङ्गा साबित हुनेछ भन्ने मैले अपेक्षा राखेको छु।
अन्तिममा एउटा प्रश्न, प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यालय कर्मचारी, शिक्षक, विद्यालय शिक्षा क्षेत्रलाई नै डोमिनेट हुने गरी, अपमान हुने गरी जुन अभिव्यक्ति बोल्नु भएको छ, उहाँले शिक्षकहरूलाई चाहिँ थाहै गर्नु पर्दैन, सेवा सुविधा दिनु पर्दैन, तलब वृद्धि गर्नु पर्दैन, विद्यार्थी फेल गर्नेलाई किन यस्तो सेवा सुविधा र थाहै गर्नु पर्यो भनेर प्रश्न उठाउनु भयो भने के भन्नुहुन्छ?
यस्तो छ, प्रधानमन्त्री, सम्मानीय प्रधानमन्त्रीले जे बोल्नुभयो होइन, त्यो उहाँले के सोचेर बोल्नुभयो त्यो उहाँको कुरा हो। आफू चाहिँ 28% लिएर आएर एउटा चाहिँ जुन राष्ट्रिय नेतृत्व तहमा भएको मान्छेले आफू 28%मा साबित हुने र अनि के अरे विद्यालयका त्यो विद्यार्थीहरूलाई 48 र 52 भनेर दाँच्न सुहाउँछ?
सुशीला अधिकारी, नुवाकोट जिल्लाबाट भर्खरै आएको।
कहाँबाट आउनुभएको, कहिले आउनुभएको, भर्खरै आउनुभएको? कुन श्रेणीको शिक्षक?
म प्रावि तृतीय श्रेणीको प्रावि हो, थाहै हो।
थाई शिक्षक हुनुहुन्छ। अनि किन आउनुभएको यहाँ?
शिक्षक भनेको एउटा गु भनेको अन्धकार, रु भनेको हटाउने, जस्तो एउटा अन्धकार हटाउने शिक्षकलाई एउटा सरकारले सम्मान गर्नुपर्छ, उसले पनि सम्मान दिन सक्नुपर्छ र अरू जनताहरूले सरकारले पनि शिक्षकलाई एउटा
सम्मान दिनु भनेको के हो? तपाईँलाई तलब सुविधाहरू त दिइरहेछ त सबै, के चाहियो,
तलब दिएर मात्र हुँदैन, तलब त सबैले पाउँछन् होइन।
के चाहियो?
निजामती सरकारी निजामती सरौलाई पनि बढुवा गराउनु पर्यो, एउटा प्रोत्साहन भत्ता अरू त दिइराखेको, पहिलाको अवस्था हेरी त शिक्षकलाई राम्रै गरेको हो, तर आउने अवस्थामा पनि अझ राम्रो गर्दै लानु पर्यो भन्ने मेरो माग हो।
शिक्षा ऐन ल्याउनुपर्छ भनेर यहाँ आन्दोलनमा आउनुभएको है।
हजुर,
शिक्षा ऐनको त्यो विधेयक छ नि, त्यसमा संशोधन गरेका कुराहरू पढ्नु भएको छ?
अलिअलि पढाएको छु।
अलि के कुराहरू छ त्यहाँ?
अब बच्चालाई पढाउनै भ्याइँदैन, त्यस्तो धेरै त म पढ्दिनँ है, ठिकै ठिकै मात्र पढ्छु, खालि विद्यालयमा व्यस्त भइन्छ, त्यतातिर बढी ध्यान जाँदैन मेरो चाहिँ, अवश्य नै हो।
तपाईँ विद्यालयमा धेरै समय बिताउँछु भन्नुभयो, अब के अरे नतिजा त फेरि 48% नै आउँछ, प्रधानमन्त्रीले पनि प्रश्न उठाउनु भयो, अनि तपाईँहरूले मेहनत गरेको भए यस्तै हो त अवस्था।
समग्रमा हेर्दा 48% हो, तर हाम्रो क्षेत्रीय हिसाबले हाम्रो राम्रै छ, हाम्रो विद्यालय राम्रै मानिन्छ, हाम्रो केन्द्रमा पनि राम्रै रिजल्ट आइरहेको छ, यसमा म गौरव गर्दछु। समग्रमा हेर्दा त उस्तै देखिन्छ, सबैले राम्रो गर्नु पऱ्यो नि त, अब कोही कोहीले बिगारिदिन्छ त्यसमा मेरो दोष हुँदैन नि त होइन।
भनेपछि अब शिक्षा ऐन आएन भने के हुन्छ, तपाईँलाई कस्तो लाग्छ?
शिक्षा ऐन आउला नि, आएन भने अब अर्को के प्रगति हुने कुराहरू त आउला नि त अवश्य पनि। शिक्षकलाई त सम्मान अवश्य गरिहाल्ला नि सरकारले, सरकारले मात्रै सबै कुरा गर्छ भन्ने होइन, हामीले पनि आफ्नो ठाउँमा बसेर के गर्नुपर्छ, हाम्रो कर्तव्य के हो त्यो पनि बुझ्नु पर्यो। शिक्षक जस्तो मर्यादित पेसालाई आफूले पनि मर्यादित बनाउनु पर्यो, मेरो भनाइ चाहिँ यही हो।
तपाईँ आज फर्किनुहुन्छ?
हजुर, म यतै बसाइ यतै हो, नुवाकोट भने पनि नजिकै छ, भ्याइन्छ।
अनि स्कुल नुवाकोट अब क्लासमा जानुहुन्छ भोलि बिहान?
हजुर भ्याइन्छ, काठमाडौँ। ए जति भने नि 8 बजे पुग्छु म त, 8 बजे पुग्छु।
8 बजे पुग्नुहुन्छ? ए हस्, धन्यवाद तपाईँलाई।
हजुर हजुर, धन्यवाद। हस्।